दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकारको आग्रहमा निर्वाचन आयोगले वैशाख 30 गते स्थानीय तहको निर्वाचन गराउने मिति तय गरिसकेका छन्। लगभग निर्वाचन हुनका लागि वैशाख 30 आउनका लागि 60-65 दिन मात्र बाँकी छ। तर अझै पनि निर्वाचन तोकिएको मितिमा हुन्छ वा हुँदैन भनेर आम आशंका यत्रतत्र सर्वत्र देखिएको छ। गाउँघरमा चुनावी रनको लागेकै देखिन्छ। स्थानीय तहका नेता कार्यकर्ताहरू आफ्नै तरिकाले उम्मेदवारी पनि घोषणा गरिसकेका छन्। तर सिंहदरबारको वरिपरि काठमाडौँ उपत्यकामा वा राजधानीमा त्योभन्दा फरक समाचारले स्थान पाइरहेको अवस्था छ। सवाल के हो भने स्थानीय निर्वाचन नगराइकन हुँदै हुँदैन, संवैधानिक र कानुनी सङ्कट उत्पन्न हुने कुरा हाम्रा राजनैतिक दलका सबै नेताहरूलाई ज्ञात छ। तर अहिले आएर स्थानीय तहको निर्वाचन भन्दा पनि अर्ली इलेक्सनको नाममा मौजुदा संसदलाई पुनः विघटन गरी दलहरूको सहमतिमा पहिले सङ्घको निर्वाचन गराउने, त्यसपछि स्थानीय तहको निर्वाचन गराउने विषय चर्चा परिचर्चाको विषय बनेको छ। आम रूपमा आवश्यकताको सिद्धान्तलाई अङ्गीकार गर्ने हो भने सङ्घको निर्वाचन हुनको लागि अझै हामीले 7-8 महिना कुर्नुपर्ने देखिन्छ। तर स्थानीय तहको निर्वाचनकै कुरा गर्ने हो भने जेठको 5 गतेपछि कानुनी र संवैधानिक रूपमा स्थानीय तह शून्यताको अवस्थामा प्रवेश गर्दैछ अथवा अहिलेका पदाधिकारीहरूको, स्थानीय तहका पदाधिकारीहरूको कार्यकाल सकिँदैछ र संविधान र कानुन अनुसार कार्यकाल सकिनुभन्दा अगावै निर्वाचन भइसक्नुपर्नेछ र जेठ 5 गते समय सकिएपछि जेठ 6 गते शपथ ग्रहण गराउनु पर्ने बाध्यात्मक अवस्था हो। तर नेताहरू योभन्दा फरक माहौल परिदृश्यको परिकल्पना गरिरहेको देखिन्छ। नेपाली कङ्ग्रेस मौन समर्थन गरेको जस्तो देखिन्छ। सत्ताघटक माओवादी केन्द्र पनि स्थानीय तहको निर्वाचन सार्न पाए हुन्थ्यो जस्तो गरेको देखिन्छ। नेकपा यस त तत्काल स्थानीय तहको निर्वाचन नभए आफ्नो लागि सुनमा सुगन्ध हुने भन्दै जिब्रो पड्काएर बसिरहेका छन्। संवाद गर्नेछौँ हामी। अझै पनि स्थानीय तहको निर्वाचनमा आशंकाहरू किन, तोकिएको समयमा निर्वाचन नहुने तर्कनाले किन बढी ठाउँ पाइरहेको स्थिति छ? हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद देवेन्द्रराज कँडेल र हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य नेता माओवादी केन्द्रका नेता महामाया प्रसाद शर्मा, माया प्रसाद शर्मा। उहाँलाई कार्यक्रममा स्वागत हो। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
देवेन्द्रजीबाट सुरु गर्न चाहन्छु। एकदमै सपाट रूपमा प्रश्न गर्ने हो भने सत्तारूढ घटकलाई वैशाख 30 गते स्थानीय तहको निर्वाचन गराउने इच्छा नभएको हो, केही पर सार्न पाए हुन्थ्यो वा यो निर्वाचनभन्दा अगावै प्रतिनिधि सभाको निर्वाचन गराउन पाए ठिक हुन्थ्यो भन्ने लागेको हो?
धन्यवाद अनुरागजी। अहिले जुन किसिमको चर्चाहरू चलिरहेको छ र स्थानीय निर्वाचनको सम्बन्धमा विभिन्न कुराहरू उठिराखेका छन् र निर्वाचन आयोगले पनि नेपाल सरकारसँग समय तिथिहरूको लागि पटक पटक तगादा गर्दै थियो, तिथिमितिहरू तोक्न पर्यो र पछि प्रतिपक्षले पनि निकै सदनमा होस् या बाहिर होस् निकै आक्रोश व्यक्त गर्दै यो सरकारले निर्वाचन गराउन चाहन्न, त्यसकारण डेटहरू तोकिराखेको छैन भनेर हामी नेपालीहरूको के हो भने अनेक शङ्का उपशङ्काहरूको बिचमा सकारात्मक होइन कि बढी नकारात्मकपट्टि हामी बढी ध्यान दिन्छौँ। र त्यसैले गर्दाखेरि प्रतिपक्षको पनि विशेष गरेर प्रतिपक्ष दलका नेताका अभिव्यक्तिहरू ठाउँ ठाउँमा आए। तर जब नेपाल सरकारले वैशाख 30 गतेको डेट डिक्लेयर गरिदिएपछि अब त्यसपछि निर्वाचन आयोगलाई मार्ग प्रशस्त भयो निर्वाचन गराउनलाई। अब नेपाल सरकारले कहीँ अवरोध या कुनै किसिमको यो स्थानीय तहको निर्वाचन हुन्न भनेर कहीँ अवरोध खडा गरेको छैन। अर्थ मन्त्रालयले पनि बजेटहरू जस माग जुन भएको थियो त्यसलाई विनियोजन गर्नपट्टि लागिसकेको अवस्था छ र निर्वाचन आयोग पनि आफ्नो प्रक्रियामा अघि बढिसकेको अवस्थामा र अब टोटल निर्वाचन आयोगमाथि यो डिपेन्ड गर्छ स्थानीय निर्वाचन। त्यहाँ अब कुनै किसिमको नेपाल सरकारले हस्तक्षेप गर्छ भन्ने मलाई लाग्दैन। त्यसकारण यो हामी भ्रमित नहौँ, शङ्का उपशङ्कामा नडुबौँ।
नेपाली कङ्ग्रेस चाहिँ ढुक्क छ वैशाख 30 गते निर्वाचन हुन्छ भन्ने विषयमा।
नत्र भने किन के को लागि यो डेट क्याबिनेटले डिसिसन गर्यो, के को लागि निर्वाचन आयोगलाई तिथिमिति दिएर सारा उनी प्रक्रियाहरू अघि जुन बढाइरहेको छ, सुरक्षा निकायहरू आफ्ना काममा जुन किसिमले अघि बढिराखेका छन्, उनले त एउटा टार्गेट लक्षित गरेर वैशाख 30 गतेको लागि सुरक्षाका क्षेत्रमा लागेका या निर्वाचन आयोगले या जुन प्रक्रिया पुरा गर्नुपर्ने हरेक कुराहरूलाई अघि बढाइसकेको अवस्थामा अब हामी डाउट किन गर्ने?
लगभग 2 महिनाभन्दा पनि कम समय अवधि बाँकी छ निर्वाचनको, तर तयारीकै हिसाबले तपाईँले दाबी गरे जस्तै निर्वाचन आयोग जुन गतिमा स्पिडमा कामहरू गर्ने पर्ने देखिन्थ्यो त्यो नभएको र राजनीतिक दलहरू पनि निर्वाचनको लागि चुनावी मैदानमा जुन तत्परताका साथ जानुपर्ने देखिन्थ्यो त्यस्तो नभएको देखिन्छ।
अब हेर्नुहोस्,
तपाईँहरू बल्ल बल्ल चाहिँ एउटा चुनावी मैदानमा होमिने उद्घोष गरेर चाहिँ बल्ल बल्ल पत्रकार सम्मेलन मार्फत चाहिँ अब चुनावमा जाने कसरी जाने भनेर डिक्लेयर गर्नुभएको छ। माओवादी केन्द्रले अस्ति चाहिँ केन्द्रीय समितिबाट 8 बुँदे एउटा चाहिँ योजना सार्वजनिक गरेका छन्, तर त्यतिका बीच पनि गर्न पाए त पहिला प्रतिनिधि सभाकै निर्वाचन गर्न पाए हुन्थ्यो जस्तो गरेको देखिन्छ नि।
होइन, हेर्नुहोस्, हुन त अब राज्य व्यवस्था तथा सुशासन समितिमा म स्वयं पनि छु र त्यहाँ निर्वाचनको सम्बन्धमा एउटा चाहिँ उप समिति गठन गरिएको थियो। त्यसमा मैले नै एउटा प्रस्ताव के ल्याएको थिएँ भने यदि अनुकूल हुन सक्यो भने र आर्थिक रूपमा पनि सरकारलाई बढी लोड नपरोस्, त्यसमा राम्रो सहज तरिकाले तिनै तहको निर्वाचन, स्थानीय, प्रदेश र सङ्घको निर्वाचन यदि गराइदियो भने एउटै समयमा एउटै जनशक्तिबाट र कम खर्चमा हामी निर्वाचन गराउन सक्छौँ, यदि सम्भव छ भने त्यो गरौँ भनेर मैले नै त्यो कुराहरू त्यहाँ ल्याएको थिएँ। तर अहिले परिस्थिति फरक भयो, किनभने प्रतिपक्षले विश्वास गर्न सकेन, प्रतिपक्षलाई बढी शङ्का उपशङ्का उठ्यो र उसले चाहिने कुनै हालतमा निर्वाचनको तिथिमिति सार्न हुन्न भनेपछि अब आर्थिक बोझ बढ्यो प्रतिपक्षको कारणले गर्दाखेरि र स्थानीय निर्वाचनको डेट वैशाख 30 गते डिक्लेयर गरियो। अब यहाँ भनौँ गठबन्धन सरकारसँग हामीलाई डर या त्रास छैन, गठबन्धनमाथि शङ्का उपशङ्का गर्नुपर्ने आवश्यकता छैन, निर्वाचनलाई उनीहरूले डेट दिइसकेर अघि बढिसकेको अवस्था छ। अब यहाँ के छ भने पटक पटक हामीले सदन अवरुद्ध भएको देखिराखेका छौँ, सदनमा नारा जुलुस चलिराखेका छन्, अहिलेसम्म त्यो चाहिँ एउटा सहमतिमा आउन सकेन। र केही दिन अगाडि हिजो आज चाहिँ फेरि प्रतिपक्ष दलका नेता पूर्व सम्मानीय प्रधानमन्त्री केपी ओलीजीले चाहिँ नि अब मतपत्रको बारेमा प्रश्न उठाइराख्नु भएको छ। हरियो भयो, किन यस्तो भयो, हरियै हरियो रुखै रुख देख्ने भए भन्ने किसिमका अभिव्यक्तिले गर्दाखेरि यो कुनै हालतमा स्वीकार्य छैन। भनेपछि प्रतिपक्षको नै के छ भने एकातिर गठबन्धन सरकारमाथिलाई आरोप लगाउने र आफै विभिन्न बहानामा विवाद खडा गरेर राख्ने, एकातिर विवाद गरेर सदनलाई चल्न नदिने, अर्कोतिर अब निर्वाचन आयोग बढिसकेको अवस्थामा मतपत्रको कलरको विषयलाई लिएर विवाद उठाइराखेका छन्। उहाँहरू बिर्स्नुभयो हिजोको दिनमा रातो होस् या हरियो होस् निलो होस्, सबै त मतपत्रहरू जुन कुरालाई निर्वाचन आयोगले प्रश्न गरिसक्यो हिजो मात्रै। त्यसकारण चाहिँ मलाई के शङ्का लाग्छ भने गठबन्धन ब्रेक हुन सकेन, गठबन्धन टुट्न सकेन, गठबन्धन यही रह्यो भने जसरी प्रदेशको हालत भयो, जसरी राज्यसभाको निर्वाचनमा जुन एउटा नतिजा आयो त्यो नतिजाबाट उहाँहरू त्रसित हुनुहुन्छ र विभिन्न बहानामा उहाँहरू चाहिँ नि यो स्थानीय निर्वाचनलाई रोकेको जस्तो मैले फिल गरिरहेको छु।
माओवादी केन्द्र पनि निर्वाचन अलिक पर सर्न पाए हुन्थ्यो जस्तो छ माया सर।
अब माओवादी केन्द्रको बारेमा माओवादी केन्द्रले नै भन्ने कुरा हो। भर्खर हामीले केन्द्रीय समितिको एउटा बैठक सम्पन्न गऱ्यौँ। केन्द्रीय समितिको बैठकमा वृहत छलफल भयो। विशेष गरेर हाम्रो एउटा बुँदामध्ये अब निर्वाचनको तयारीको बुँदा पनि थियो एजेन्डामा। निर्वाचनको तयारीको हिसाबले हामीले 8 बुँदामा प्रष्ट ढङ्गले वैशाख 30 गते निर्वाचन हुने गरी, हाम्रो निर्वाचनमा सहभागिता हुने गरी, प्रत्यक्ष रूपले संलग्न हुने गरी, विजयको आधार तयार बनाउने गरी हामीले एजेन्डामा छलफल र बहस र निष्कर्ष निकालेका छौँ। त्यसकारणले चुनाव हुनुहुँदैन भनेर भन्ने माओवादी केन्द्रले भन्छ भन्ने कुरा सही होइन। अर्को कुरा माओवादी केन्द्रको कुरा मात्र कुरा भएन, सरकारको कुरा छ, सरकारको गठबन्धन छ, 5वटा दलको गठबन्धन छ र 5 दलीय गठबन्धन निर्वाचनका निमित्त तयार छ, प्रतिबद्ध छ र त्यो कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुरामा विश्वस्त छ।
व्यवहारिक रूपमा त्यस्तो देखिँदैन सर। बोल्ने कुरा एउटा भयो, काम गराए बोलाए र आन्तरिक बैठकहरू छलफलहरूमा चाहिँ रणनीतिक कुरा गर्दा चाहिँ यो निर्वाचन सार्न पाए हुन्थ्यो जस्तो कुरा आउँछ। केही दिन अगाडिकै तपाईँलाई म कुरा सम्झना गराउन चाहन्छु। प्रधानमन्त्री निवासमा बसेको बैठकमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा बीच सार्न पाए हुन्थ्यो भन्ने विषयमा, अर्ली इलेक्सन गर्न पाए हुन्थ्यो विषयमा, यो संसदलाई विघटन गरेर अगाडि जाने हो कि भन्ने विषयमा छलफल भएपछि आशंका गर्ने ठाउँ त तपाईँहरूले पनि दिनुभएको छ।
आशंका गर्ने ठाउँभन्दा उत्प्रेरणा गर्ने ठाउँ हो त्यो तिनी बिठेका विषयहरू। कुरा के हो भन्दाखेरि त्यहाँ भएको छलफल हामीले केन्द्रीय समितिको बैठकमा पनि गऱ्यौँ। हिजो नै मैले अध्यक्ष कमरेड प्रचण्डसँग लामो छलफल गरेर पनि त्यहाँबाट यी जिज्ञासा सहितका कुराहरू राखेर आएको छु र तल जनसमुदायसँग पनि जनतामा पनि मैले भर्खर जिल्लामा घुमेर पनि आएको छु, त्यहाँको वातावरण कस्तो छ भनेर भन्ने कुरामा। यिनी सबै कुरा जोड्दाखेरि तपाईँले भने जस्तै छैन। र अब निर्वाचन, अहिले निर्वाचनको कुरा त हाम्रो मान्यज्यूले जसरी उठाउनुभयो एउटा विषयमा, त्यहाँ उठ्यो के हो त भन्दाखेरि कति दिनसम्म संसद चल्न नदिएर राख्ने एउटा गम्भीर विषय त्यहाँ उठ्यो। प्रतिपक्षले संसद 6 महिना भइसक्यो, हुन लागेको छ, 6 महिनासम्म संसद चल्न नदिएपछि अब संसदको औचित्यको बारेमा क्वेसन खडा भयो। अब के गर्ने त हैन? अब त्यो यसै चल्ने छैन त्यसै चल्ने होइन भने यसको केही विकल्प त खोज्नुपर्छ कि, यसको विकल्प भने के हो त भन्ने छलफलका विषयमा अर्ली निर्वाचन पनि एउटा विकल्प हो भनेर भन्ने कुरा उठेको विषय हो। तर स्थानीय निर्वाचन र यसको बिचको कुनै उसको तारतम्य छैन। स्थानीय निर्वाचनको बारेमा बहसको विषय पनि होइन।
यो त कस्तो भयो भने छोरी कुटेर बुहारी तर्साउने जस्तो। तपाईँहरूले चाहिँ के भनिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ संसद अवरुद्ध गरिराख्ने हो भने ल संसद अवरोध त त्यसै पनि छ, हामी स्थानीय निर्वाचन गराउँदैनौँ, तपाईँहरू जबसम्म संसद खोल्नुहुन्न हामी स्थानीय तहको निर्वाचन गर्दैनौँ, अगाडि सर्छौँ, त्योभन्दा बरु प्रतिनिधि सभाकै निर्वाचन गराउनुहुन्थ्यो र हामी अघि सर्छौँ। यो छोरी कुटेर बुहारी तर्साउने काममा तपाईँहरू लाग्नुभयो अथवा प्रतिपक्षीलाई धम्की दिने तर्साउने शैली हो तपाईँहरूको यो।
होइन, छोरी र बुहारीलाई राम्रो गरी पाल्ने भन्ने योजना हो गठबन्धनको हैन। छोरी र बुहारी भनौँ भने तपाईँको एउटा उसमा हैन, भनौँ तपाईँको एउटा जुन प्रकारको प्रतीकको रूपमा व्यक्त गर्नुभएको छ, यो संसद पनि हो, स्थानीय निर्वाचन पनि हो। संसद पनि चलोस् र निरन्तर ढङ्गले संसदका कामहरू सम्पन्न हुँदै जाउन् र उता निर्वाचन पनि होस् त स्थानीय निर्वाचन समयमै हैन, असाध्य राम्रोसँग स्थानीय निर्वाचन होस् भनेर भन्ने मान्ने
त्यही त सर, मैले अघि पनि प्रश्न गरेँ, तपाईँहरूले स्थानीय तहको निर्वाचन पनि गराउँछु भन्नुहुन्छ, यता अर्ली इलेक्सनको कुरा सारेर पहिला संसदको निर्वाचन गराउन पायो भने मुखमा एउटा कुरा, मनमा एउटा कुरा, अनि व्यवहारमा अर्कै कुरा देखिन्छ।
व्यवहार र यो जो संसदमा देखिएको व्यवहार छ यसका कुराले प्रश्न खडा भयो। व्यवहार त व्यवहारकै हो, तपाईँले भने जस्तै हो होइन, एमालेको दोषीको कुरा होइन।
यसमा दोषी एमाले मात्रै छ र भन्ने तपाईँहरू पनि त्यतिकै दोषी हुनुहुन्छ। संसदभित्रको जे जस्ता गतिविधिहरू हामीले अवलोकन गरिरहेका छौँ त्यसमा नेकपा एमाले भने पार्टीले मात्रै आरोप लगाएर त तपाईँहरू चाहिँ पानीमाथिको ओभानो बन्न पाउनुहुन्छ?
नेकपा एमालेको विषयमा आरोपको कुरा होइन, यथार्थको कुरा हो हैन। यथार्थको कुरा के हो भने अब संसदको हिसाबले उहाँका केही मान्यताहरू थिए होला, एजेन्डाहरू थिए होला, जो गठबन्धनलाई तोड्न सकिन्छ कि भत्काउन सकिन्छ कि भनेर भन्ने उहाँहरूको पहिलेदेखिको रुचि, चाहना, एजेन्डा हुने कुरा भयो। त्यसलाई भत्काउन नसकिसकेपछि अब त्यो त केही दिन त केही टाइम केही समय होइन, त्यसलाई रोकेर राख्ने त्यति धेरै अनर्थ लाग्दैन थियो होइन, भइराखेको छ, त्यसो ऊ भइरहेको छ। तर पनि निरन्तर ढङ्गले के क्रमिक ढङ्गले जसरी संसद अवरुद्ध भएको छ त्यसको विकल्प खोज्नुपर्छ कि पर्दैन? सरकारले त्यसको विकल्पको बारेमा छलफल गर्नुपर्छ कि पर्दैन होइन?
प्लिज तपाईँले भने जस्तै के हो भने सरकार, देवेन सर मलाई बताउनुहोस्, नेकपा एमाले माथि आरोप लगाइरहँदा नेकपा एमालेसँग तपाईँहरूसँग नेकपा एमाले आफै आएको होइन नि, तपाईँहरू नै पुग्नु भएको छ।
सुन्नुहोस्
नेकपा एमाले प्रोभोक गर्ने तपाईँहरू नै हो नि।
अनुरागजी, नमस्ते। अनुरागजी, यसमा हेर्नुहोस्, हिजो संविधानको विपरीत सामान्य तत्कालीन सामान्य प्रधानमन्त्री केपी ओलीजीले सदन विघटन गर्नुभयो, पटक पटक गर्नुभयो, सडकमा ओर्ले त्यसको र सर्वोच्चले पनि एउटा डिसिसन दियो र सदन उहाँले त्यसको अवधि हुनेसम्म कसैले पनि सदन विघटन गर्न पाउन्न भनेर एउटा गठबन्धन भनौँ न, जुन अहिले गठबन्धन छ र त्यो गठबन्धनले त एउटा नजिर कायम गर्यो, कसैले पनि अवधि रहनेसम्म कसैले सदनलाई विघटन गर्न सक्दैन। हामी त त्यो मूल मान्यतासहित सदनलाई स्थापित गरेर अघि बढेका हौँ र हामी कहिले पनि चाहन्नौँ कि समय हुँदा हुँदै अर्ली इलेक्सन भन्ने कुरो आउँदैन। यहाँ जुन अघि मान्यजीले पनि शर्माजीले भन्नुभयो, उहाँहरूले जस्तै झन्डै 6 महिनासम्म लगातार सदनलाई अवरोध गर्दै गर्दा कि त त्यो सदन चल्न नसकेपछि तलब भत्ताहरू, ट्याक्सीका सुविधाहरू किन लिने, भत्ता तलब सुविधा लिनलाई सिग्नेचर गर्नलाई उपस्थिति जनाउनलाई हुने, अनि उहाँहरू काम सदन अवरोध गरिदियो, फेरि गयो, भोलिपल्ट फेरि त्यही नित्य त्यही नै हो। र यदि उहाँहरूको यदि छ त्यस्तो चाहना अलि इलेक्सनका कुराहरू, तर गठबन्धनले संविधानले जुन कुरो मार्ग निर्देशित गरेको छ त्योभन्दा बाहिर जान सक्दैन। अलि इलेक्सनको कल्पनै नगरौँ। अवधि भइसकेपछि त्यसको तलमाथि केही समयमा इलेक्सन हुन सक्ला समयलाई मिलाउनलाई, तर हामी मध्यावधि भनेर या यसलाई अहिले नै बिचमा विघटन गरेर जुन केपी ओलीजीले गर्नुभयो त्यसैको अनुसरण यो गठबन्धनले गर्दैन। त्यस कारण चाहिँ नि यो तर्साउने देखाउने भन्ने कुरो होइन। हामी स्थानीय निर्वाचनको लागि हामी केन्द्रित छौँ र यो गठबन्धनले स्थानीय निर्वाचन गराउन तयार छ र निर्वाचन आयोगलाई जिम्मेवारी दिइसकेपछि एउटा त्यो संवैधानिक निकाय हो, उसले त आफ्नो एउटा कार्यक्रमसहित अघि बढिसकेको अवस्थामा अहिले पनि भने अघि ब्यालेट पेपरको नाममा जसरी चाहिँ विवाद खडा गरिराखेको छ, के त्यो कलरको ब्यालेट पेपर हिजोको दिनमा थिएन र आज त्यो अर्थ के भने उहाँहरू फेरि यसलाई पनि अवरोध गर्न खोजिराख्नु भएको छ। उहाँहरू यदि सायद गठबन्धन ब्रेक भयो भएदेखि अहिले हर किसिमले उहाँहरू तयार हुनुहुन्थ्यो स्थानीय निर्वाचनलाई, तर उहाँहरू डराइराख्नु भएको छ, त्यसले गर्दाखेरि उहाँको यो विरोध।
तपाईँ यो भन्दै हुनुहुन्छ एमाले डराएको, तर ठ्याक्कै यसको विपरीत के देखिन्छ भने अहिलेको स्थितिमा गत निर्वाचनको रिजल्ट हेर्ने भने स्थानीय तहमा नेकपा एमालेको बहुमत छ। अहिले हामी चाहिँ पहिले स्थानीय तहको निर्वाचन गराउन अगाडि बढ्यो भने फेरि पनि नेकपा एमाले हामीलाई एक्लै गठबन्धनलाई मात दिन सक्ने अवस्था रहन्छ भन्ने कुराको आकलन गरेर चाहिँ यस्तो गर्नु भएको त होइन।
होइन सुन्नुहोस्, होइन अनुरागजी, हेर्नुहोस्, राजनीतिमा को कहिले सत्तामा आउँछ को प्रतिपक्षमा जान्छ भन्ने कुराहरू पहिले नै भविष्यवाणी गरेर हुँदैन। कुनै बेला नेपाली काङ्ग्रेस पनि बहुमतमा या बीबी टाइममा 2/3 पनि थियो। अहिले झन्डै 2/3 सरकार केपी ओलीजीले चलाउनु भयो नि, किन कन्ट्रोल गर्न सक्नु भएन, किन चलाउन सक्नु भएन? अहिले उहाँ झन्डै झन्डै भनौँ अब ठुलो पार्टी रूपमा हुनुहुन्छ, 7वटा प्रदेशमा 6वटामा त उहाँको थियो नि नियन्त्रण, आज किन गुमाउनु भयो उहाँको आफ्नै कारणले? त्यस कारण चाहिँ अब भोलि हिजोको दिनमा उनी स्थानीय तहमा बलियो थियो, एमालेको पकड थियो भन्दैमा अहिलेको त हामीले नतिजा देखिरहेका छौँ नि, त्यो त्यहाँ पनि त लागु हुन्छ, त्यो स्थिति आउन सक्छ। त्यस कारण स्थानीय तहमा उहाँहरू अहिले त्यो अवस्था छैन जुन हिजो थियो, किनभने उहाँहरूलाई त जनताले म्यान्डेट दिइसकेको हो। तपाईँ 5 वर्ष चलाउनुहोस्, हामी मेन्टली प्रिपेयर भएर हामी प्रतिपक्षमा बसेका हौँ, हामी सरकारमा जान्छौँ भनेर सोचेका थिएनौँ, तर यो मुलुकलाई बिचमा ल्याएर डुबाउन थालेपछि र यो अप्ठ्यारो अवस्थामा नेपाली काङ्ग्रेसले जब अप्ठ्यारो पर्छ मुलुकलाई अनि त्यहाँ चाहिँ नि उसले चाहिँ नेतृत्व लिन्छ र अहिले हामीले नेतृत्व लिएर अघि बढिराखेका छौँ। त्यस कारण नेतृत्व लिइराखेको सरकार एउटा इतिहास बोकेको सरकार र जसरी सङ्घर्ष गरेर माओवादीका मित्रहरू या अहिले भनौँ यो संविधानको रक्षालाई माधव नेपालजीको पार्टीहरू जसरी लागे, जसरी साथ दिए, मधेसी दलका जो साथीहरू छन् जो हामीसँग अहिले सहकार गरिराखेका छन्, उहाँहरू सबैको यसमा लगानी छ र त्यो लगानीका आधारमा यो संविधानलाई हामी च्यात्न दिन्नौँ, यो संविधानको विपरीत हामी कसैलाई जान दिन्नौँ।
तपाईँहरू पनि ओलीपथकै कुरा गरिराख्नु भएको छ। तपाईँले आफै भन्नुभयो दुई दुई पटक चाहिँ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, तर सर्वोच्चले त्यसलाई चाहिँ खारेज गरिदिए। तर अहिले त तपाईँहरू पनि शेरबहादुर देउवाको नेतृत्वको सरकार पनि ओलीपथकै बाटोमा बढ्न सकिन्छ कि भन्ने परिकल्पना गरेको देखिन्छ नि।
त्यो होइन, हामी शङ्का गर्नु अर्कै कुरो हो, पहिले नै गेस गरिहाल्नु अर्कै कुरो हो। केही कुरो अगाडि नआउँदै हामी अन्दाजको भरमा यो यस्तो हुन्छ भन्ने कुराहरू, जसरी यही अहिले भर्खर एमसिसीका कुराहरू आयो, कति भ्रमित गरिएको रहेछ। हिजो अरुण तेस्रोलाई एमाले होइन, त्यो बेला चाहिँ नि हामी सदनमा थियौँ, 51-52को निर्वाचनपछि सदनमा आउँदाखेरि हामी त्यो बेला थियौँ र सदनभित्र र बाहिर सडकमा त आगो बालियो नि, अरुण तेस्रोलाई तुहाइयो। आज झन्डै 15 वर्षको हाराहारीमा हामी त पछि पऱ्यौँ नि। आज त्यही केपी ओलीजी र मोदीजी बटन दबाएर अरुण तेस्रोलाई सुरुवात गरे नि। भनेपछि आज नेताहरू के भने त्रसित हुने, विशेष गरेर वामपन्थी यो एमालेका अहिले केपी ओलीजीको के छ भने उहाँ जसरी टुक्काबाट सरकार चलाइराख्नु भएको थियो, सबैलाई हँसाउने, आफ्नै पार्टीभित्र या अरूलाई पनि जसरी व्यङ्ग्यात्मक कुरा गर्दै जानुभयो र जुन गम्भीरता भएन यो मुलुक चलाउनलाई जुन किसिमको नेता चाहिन्थ्यो त्यो नेता एउटा पहिले हामीले राष्ट्रियताका कुराहरू धेरै सुन्यौँ। उहाँले नक्सा जारी गर्दाखेरि महाकालीको जुन किसिमको निम्पिया धुराका कुराहरू आए, हामीले एउटा केही आशा गरे यो मुलुकमा यस्तै नेता चाहिँदो रहेछ भन्ने कुरा। तर उहाँ के छ भने आफ्नो पार्टीभित्रको द्वन्द्वलाई कसरी निस्तेज बनाउने र यो मुलुकलाई भोटको निम्ति कसरी राजनीतिक मोड एउटा न्याय दिने भनेर उहाँले हल्का हिसाबले कूटनीतिक एउटा छलफल नगरिकन जुन किसिमको उहाँले अगाडि बढाउनु भयो, जसरी नक्सा जारी गर्नुभयो, मैले त त्यही सदनमा बोल्दाखेरि मैले भने आफ्नो पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई डाइभर्ट गर्नलाई र आफू सत्तामा टिकेर रहनलाई यदि यो नक्सा जारी गरेको हो भने र त्यहाँ नेपाली सेना, सुरक्षाकर्मीहरू र नेपाली जनताले त्यहाँ आफ्नो पाइला टेक्न पाएनन्, नेपालको झन्डा फहराउन सकेन भने दुर्भाग्य हुन्छ केपी ओलीजी, भविष्यमा तपाईँको नाम कालो अक्षरले लेखिनेछ भनेर मैले बोलेको थिएँ सदनमा। तर आज बिना कूटनीतिक छलफल नगरिकन जुन किसिमको उहाँले सस्तो लोकप्रियता लिनुभयो, आज मुलुक त ठहराउनु पऱ्यो नि। आज त वार्ता गरेर कसरी त्यसलाई त्यहीको समस्या होइन, सुस्ता पनि छ हामी कहाँ।
तपाईँहरूले नै भन्नुभएको थियो नि यो संसद चाहिँ पूर्णकालीनसम्म चलाउनुपर्छ, संसद विघटन गर्दा चाहिँ हामीलाई थुप्रै समस्याहरू भयो, संविधानलाई लिकमा ल्याउनुपर्छ आदि इत्यादि। अहिले मुलुक लिकमा चलिराखेको छ, सबै ठिकठाक छ, सरकारले राम्रै गरिराखेको छ भन्ने आधार छ। यो सरकारले सब एकदम ठिक गर्यो, केपी शर्मा ओलीको सरकार गइसकेपछि सब थोक चाहिँ एकदमै छुमन्तर भएको छ र
सुन्नुहोस्, मैले भने नि यो गठबन्धनलाई तोड्नलाई प्रयास त गरियो नि, केही न केही एक्सर्साइज भयो नि।
तपाईँहरू आफै केपी शर्मा ओलीकोमा जानुभयो होइन?
सुन्नुहोस् न, यो त राजनीतिक
प्रचण्डजी र माधव कुमार नेपालजीले तपाईँहरूलाई साथ नदिने स्थिति उत्पन्न भएपछि एमसिसीको सवालमा शेरबहादुर देउवाजी आफै चाहिँ बालकोट पुग्नु भयो होइन?
तब अनुरागजी जबसम्म भ्रमित थिए हाम्रा प्रतिपक्षका साथीहरू या भनौँ न उहाँहरूले त एउटा यसलाई यो कोलिसनलाई कसरी तोड्ने भनेर लाग्नुभयो प्रतिपक्षका साथीहरू, र कोलिसन गभर्मेन्टभित्र पनि अलिकति कहीँ कुरो क्लियर नभइदिँदाखेरि के हो के हो भन्ने कुरो जुन आइरहेको थियो त्यसलाई त सदनपछि त प्रश्न गरियो नि। जसरी उहाँहरूलाई प्रश्न गरिसकेपछि त्यो बेला यदि यो कुरो एमसिसी पास हुन सक्दैन त्यो अवस्थामा चाहिँ नि अब केपी ओलीजीले त त्यो दर्ता गराएकै हो र त्यसमा कोही पनि चोखो छैन। सुरुदेखि नै पञ्चायती कालदेखि लिएर अहिलेसम्म मैले भनिरहेको छु, जो पटक पटक प्रधानमन्त्रीहरू भयो या अध्यक्ष भयो यो मुलुकको, सबैले केही न केही त्यसमा एउटा माइलस्टोन थपेकै छ र कोही पनि त्यसबाट चाहिँ नि उभानो छैन। जसले क्रान्तिकारी कुरा गरिरहेका छन् सदनमा, चाहे भीम रावलजी हुन् चाहे जोसुकै होस्, त्यहाँ बोलेको कुराहरू सबै त्यो क्याबिनेटमा थिए, कोही त्यसबाट उन्मुक्ति पाउन सक्दैन। र यथार्थ के हो भन्ने कुराहरू स्वयं एमसिसीको त्यसमा सम्झौता गर्दाखेरि त्यसमा कहीँ पनि यसलाई चाहिँ नि सैन्य प्रयोजनको लागि कुनै किसिमका यो रकम खर्च गर्न पाइने छैन, हात हतियारहरू खरिद गर्न पाइने छैन, यावत कुराहरू कहीँ पनि त्यस्तो छैन कि उनका सेना यहाँ आउने, यहाँ चाहिँ नि त्यसको स्वामित्व त्यो जग्गाको जहाँ ट्रान्समिसन लाइनहरू जडान हुन्छन् या त्यो जग्गाहरू जुन ओगटिन्छ त्यो अरू मुलुकको नाममा होला भन्ने त केही उल्लेख छैन नि। र त्यसको चाहिँ सम्पूर्ण दायित्व त नेपाल सरकारले लिइरहेको अवस्थामा स्वयं नेपाल सरकारको सचिवको अगुवाईमा त्यो अगाडि बढ्यो। त्यसै यो भ्रमको खेती हो र अहिले क्लियर भयो। एमसिसीका कुराहरू जुन आइरहेछ नि, गाउँमा यो होला, चुनाव टाइममा यो होला, हामी त अब खोज्छौँ नि केही दिनपछि जब यो लागू भइसकेपछि हामी त खै सेना कहाँ गयो, अमेरिकाको सेना कहाँ गयो, हामीले त खोज्नु पर्ला नि। अनि प्रतिपक्षले त देखाउनु पर्यो, जसले जसले त्यसको विरुद्धमा बोलेका थिए उनले देखाउनु पर्यो। त्यसै भ्रमको खेतीले अरू तेस्रोलाई जसरी तुहाइयो र यो मुलुकलाई लोड सेडिङमा पुर्याइयो
तर एउटा अर्को कुरो पनि हेक्का म अगाडि बढ्न चाहन्छु। अर्को एउटा हेक्का राख्नुपर्ने कुरा के हो भने नेपालले छिमेकी राष्ट्रहरूसँग गरेका जति पनि सन्धि सम्झौताहरू छन् त्यसमा नेपालको हित पनि होलान्, तर अहितका बुँदाहरू पनि थुप्रै छन्। महाकाली सन्धिको कुरा गर्नुहोस्, टनकपुर सन्धिको कुरा गर्नुहोस्, कोशी सम्झौताको कुरा गर्नुहोस्, तपाईँहरूलाई ठिकै होला लागेको देखिन्छ, तर तपाईँकै मित्रहरू, तपाईँकै सँगै संसदमा रहनुभएका पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिहरूले चाहिँ एमसिसी भित्र समस्या छ, एमसिसीले देशको हितमा कतिपय बुँदाहरूले देशको हित गर्दैन भनिरहँदा तपाईँहरूले चाहिँ यो देशको हितमा छ, यो पास भएन भने बरु चाहिँ राष्ट्रघात हुन्छ भनिरहँदा विगत फर्केर हेऱ्यो भने कतै न कतै चाहिँ दलका नेताहरू द्विपक्षीय सन्धि सम्झौताहरू गर्दा चुकेका छन् र मुलुकलाई चाहिँ अनन्तकालसम्म घाटा भएका कुरा त हाम्रो सामु जगजाहेर छ नि।
होला भने सुन्नुहोस् न, धेरै चाहे गण्डक सम्झौता होस् या यावत कुराहरू जुन अघि तपाईँले भनिसक्नुभयो, त्यो बेला जुन रूपमा जसरी गरियो त्यो बेलाको काल परिस्थितिले त्यो किसिमको वातावरण सिर्जना गर्यो। अहिले जुन एमसिसीका कुराहरू छ, हामीलाई जुन डाउट या शङ्का थियो या गठबन्धनका अरू सहयात्रीहरूलाई जुन शङ्का थियो, त्यसलाई त सदनबाट ल्याएर हरेक कुरालाई चाहिँ नि विधिवत एउटा कानुनी मान्यता दिएर हामी पास पनि गरिसक्यौँ। त्यसमा त्यसलाई त क्लियर गरियो।
व्याख्यात्मक टिप्पणीको आड लिनुभयो अथवा चाहिँ टालोले अनुहार छोपेर चाहिँ यसलाई पास गराउनु भयो भन्ने कुरा त सर्वत्र चर्चाको विषय भयो।
होइन, टालो हेर्नुहोस्, यो त के थियो भने कसरी यसलाई यो कोलेसनलाई तोड्ने मात्रै प्रयास थियो। त्यसले गर्दाखेरि भ्रम खेती गरेका थिए, त्यो भ्रमलाई नेपाली काङ्ग्रेसले चिरेर र सहयात्री जुन गठबन्धन सरकारमा छन् मित्रहरूको, उहाँहरूको सहयोगमा एउटा निकास निस्केको र त्यो निकास कानुनी आधारले गएको।
ओके, हामीसँग भर्खरै जोडिनु भएको छ नेकपा एमालेका सांसद नेता शेरबहादुर तामाङ सर, स्वागत पनि गर्न चाहन्छु र पहिलो प्रश्न गर्न चाहन्छु, स्थानीय तहको निर्वाचन अझै पनि शङ्काको घेराभित्र रहेको छ, यो समय हर्किँदै गएको छ, 60-65 दिन पनि बाँकी छैन, तर अझै निर्वाचन हुने वा नहुने कुरामा शङ्का देखिन्छ। यस्तो माहौल बनाउने काम कसले गर्यो? किन हामी आशंका गर्नुपर्ने, किन आशंकित भइरहनु पर्ने स्थिति उत्पन्न भयो?
स्थानीय तहको निर्वाचनले लिएर शङ्काको प्रश्न गर्नु नै आवश्यक छैन। अब शङ्का गर्नुपर्ने ठाउँै छैन। स्थानीय तहको निर्वाचन तोकिएको मितिमा सम्पन्न हुन्छ, त्यहाँ कुनै आशंका गर्नु पर्दैन, कसैले पनि आशंका पाल्नु पर्दैन। र अलिकति यो बिचमा 2 दिन जति अगाडि सत्ता गठबन्धनकै केही दलका नेताहरूले अर्ली इलेक्सनका कतिपय हल्ला चलाउनु भयो, त्यसले चाहिँ अलिकति स्थानीय तहको निर्वाचनलाई अलि ओझेलमा पार्नको लागि हो कि भन्ने आशंका बढेको थियो। तर यो सँगै फेरि सत्तारूढ दलहरूकै निर्णयहरू चाहिँ उहाँहरूको चाहिँ निर्वाचन केन्द्रित अभियानहरूको निर्णय गरेर अगाडि बढेको। मूलत अब सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले पनि आजै मात्र पनि तपाईँको चाहिँ उसले निर्वाचनको लागि केन्द्रित गरेर चाहिँ एउटा अभियानै सञ्चालन गर्ने गरी निर्णय गरेको छ। सँगै तपाईँको चाहिँ माओवादी केन्द्रले पनि त्यसो गरेको छ र अब नेकपा समाजवादी नामको पार्टीले पनि आफूलाई त्यो निर्वाचन केन्द्रित गरेर केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। एमाले त योभन्दा अगाडि नै हामी निर्वाचन केन्द्रित गरेर अगाडि बढेका छौँ, त्यसले अब शङ्का छैन।
तर आशंका कहाँबाट उब्ज्यो भने अर्ली इलेक्सनको कुरा, संसद विघटन गरेर अगाडि जाने कुरा, यो कुराहरूले चाहिँ कतै न कतै चाहिँ स्थानीय तहको निर्वाचनलाई केही समय पर धकेलिन्छ कि भन्ने देखिँदैन?
हो, त्यो आशंका थियो र केपी ओलीमाथि संसद विघटनको त्यत्रो चार्ज लगाएर असंवैधानिक काम गर्यो भन्नेहरू नै फेरि संसद विघटन गरेर अर्ली इलेक्सनको जुन हल्ला चलाउनु भयो त्यो किन चलाइयो होइन? त्यो हल्ला चलाउनु मात्रै पनि एक हिसाबले राजनीतिक अपराध लाग्छ वास्तवमा।
तपाईँहरू कारण हुनुहुन्छ, तपाईँहरू संसद अवरुद्ध गरिरहने हो भने, संसद अवरुद्ध गरिरहने हो, संसदलाई खुल्ला नगर्ने हो भने उहाँहरूले चाहिँ क्लियर कट रूपमा भन्नुभएको थियो, यदि तपाईँहरू निरन्तर रूपमा संसदलाई काम गर्न नदिने हो भने यो संसद राखेर के गर्ने, विघटन गरेर निर्वाचनमा जानु नै उपयुक्त हुन्छ, स्थानीय तहभन्दा पहिला प्रतिनिधि सभाको निर्वाचन गराउने।
अनि त्यस्तो त अब होइन सम्भावना छैन। अब चाहिँ सबै स्थानीय तहको निर्वाचनमा केन्द्रित भइसकेको छ, त्यसले अब शङ्का छैन। स्थानीय तहको निर्वाचन वैशाख 30 गते सम्पन्न हुन्छ र त्यसभन्दा पछि अरू निर्वाचनहरू हुनेछ।
ढुक्क हुने आधार के के देख्नुहुन्छ त्यसो भए?
ढुक्कै छौँ त, मैले अघि नै भने व्याख्या गरेँ। खास गरी अब सरकारको नेतृत्व गरेकै राजनीतिक पार्टी नेपाली काङ्ग्रेस, उसले निर्वाचन केन्द्रित गरेर एउटा अभियानै घोषणा गरिसकेको छ।
तर सत्ता गठबन्धन घटक दलहरूको बैठकमा काङ्ग्रेसकै महामन्त्रीले चाहिँ नेकपा एमाले संसद अवरोध गरिराख्ने हो भने चाहिँ अब हामीले चाहिँ विकल्प खोज्नुपर्छ, स्थानीय तहको निर्वाचनभन्दा बरु चाहिँ संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने कुरा वा तीन तहकै निर्वाचन एकैपटक गराउने कुरा पनि त उत्कर्षमा चर्चामा रह्यो नि।
त्यो के भन्दाखेरि चर्चामा आउँछ भन्ने राजनीतिक स्टन्टको आधारमा बोलिएका यस्ता शब्दको कुनै अर्थ छैन। मूल पार्टीले के निर्णय गर्यो मुख्य कुरा त्यो हो कि कसले कहाँ के बोल्यो, उसको पार्टी बैठकभित्र के प्रस्ताव राख्यो त्यो मूल कुरा हुन्छ र त्यो पार्टीले
पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि नेपाली कङ्ग्रेसको वा सत्तारूढ घटकको यो विषयप्रति त आशंका जताउनु भयो।
होइन, नेपाली कङ्ग्रेसको निर्णय हेर्नुहोस् के सबभन्दा पहिलो कुरा नेपाली कङ्ग्रेसले आधिकारिक निर्णय के गर्यो त्यो मुख्य कुरा हो नि। नेपाली कङ्ग्रेसभित्र को पार्टी को चाहिँ सदस्यले के प्रस्ताव राख्यो, के कुरा राख्यो त्यो मुख्य कुरा हुन्छ र हामी अंशमा छलफल गर्छौँ कि जहिले पनि। नेपाली काङ्ग्रेस जतिको एउटा चाहिँ
अघि वीरेन्द्रजीले भन्नु बखेडा त तपाईँहरूले फेरि जित्नु भएको छ, तपाईँहरूले चाहिँ ब्यालेटको कलरलाई लिएर फेरि चाहिँ उत्पात मचाउने कुरा गर्नुभएको छ।
त्यो चाहिँ खै के कारणले त्यस्तो चाहिँ बनाउन थाले हो होइन। अब रङ चाहिँ किन त्यस्तो गर्नु पर्यो हो? पहिला पनि त अब एउटा रङमा हामीले चाहिँ चलाइराखेकै थियौँ, अब त्यो किन चेन्ज गर्नु पर्यो हो? अब के छ कनेक्सन, धेरै कुरा खोतलिन त खोतलिँदैन, तर जस्तोसुकै ब्यालेट बनोस्, जस्तोसुकै तपाईँको चाहिँ निर्वाचन गरोस्, हामी सहभागी हुन्छौँ र नेपाली जनताले नेकपा एमाले जिताउँछन्, यति कुरा ढुक्क ठिक छ।
सबैको दाबी त्यस्तै रहेको छ।
अरू कुरा त्यो त निर्वाचन
तपाईँहरूलाई तह लगाउनको लागि उहाँहरू मोर्चाबन्दीलाई बलियो बनाएर तपाईँहरूलाई एक्सन ल्याउने भन्ने कुरामा चाहिँ उहाँहरू प्रतिबद्ध हुनुहुन्छ।
होइन, के के गर्दा निर्वाचनमा के के गर्दा होइन, सरकार पक्षले के के गर्दा आफ्नो पक्षमा पार्न सकिन्छ गर्छ नि त सरकार पक्षले त्यति काम गरोस्, के फरक पर्छ?
तपाईँहरू चाहिँ घुर्की लगाइराख्नु भएको छ, हामी ठुलो दल गर्नु।
हामी निर्वाचनमा हेर्छौँ, हामी भेट्छौँ होइन। त्यसैले तपाईँको चाहिँ के के गर्दाखेरि आफ्नो अनुकूल बनाउन सकिन्छ भन्ने प्रयत्न त गरेका होलान्, तर ती कुनै पनि प्रयत्न काम लाग्नेवाला छैन।
बजारमा जुन किसिमको हल्ला छ यो हल्लामा हामीले विश्वास गर्नु हुँदैन वा आम जनताले विश्वास गर्नु हुँदैन।
अब यस्ता कतिपय चिज चाहिँ वास्तविक आधारमा आएका चिजहरू भने विश्वास गर्न सकिन्छ।
60 दिन बाँकी छ सर, हेर्नुहोस् तपाईँलाई एउटा चाहिँ माहौलको कुरा म तपाईँलाई बताउँछु। 60 दिन निर्वाचनको बाँकी छ। निर्वाचनहरूलाई अहिले धपक्कै स्थानीय तहको निर्वाचन लागिसक्नुपर्ने, बल्ल बल्ल चाहिँ
होइन, लाग्ने भन्नाले तपाईँलाई एउटा लाग्यो होला अब पोस्टर पम्पलेट गर्ने भन्ने होला,
छैन, त्यो पनि गर्नु पर्दैन, त्यो पनि गर्नु पर्दैन।
अहिले त्यो पनि हामीले
गाउँमा उम्मेदवारहरू आफूलाई चाहिँ जनतामा प्रस्तुत गरिसके, तर केन्द्रका नेताहरू स्थानीय तहको निर्वाचन हुँदैन अहिले भनिदिँदा निर्वाचन हुँदैन कि भन्ने आशंका त ठाडै गर्न सकियो सर।
छैन, त्यस्तो छैन। कोही पनि नेताले अब स्थानीय तहको निर्वाचन हुँदैन भनेर
माधव कुमार नेपालजीको 3-4 दिनको अगाडिको स्टेटमेन्ट हेर्नुहोस्,
3-4 दिनको अगाडिको कुरा हो नि। तपाईँ त्यसपछि त धेरै समय बितिसकेको छ, 3-4 दिनै बितिसक्यो नि त। 3-4 दिनभित्र त धेरै निर्णयहरू गरेका छन् राजनीतिक दलहरूले।
तपाईँले भने जस्तो आज काङ्ग्रेसले एउटा निर्णय गर्यो, एमाले एउटा निर्णय गर्यो, माओवादीले एउटा निर्णय गर्यो, भोलि अर्को निर्णय गर्नलाई त बेर लागेको रहेनछ नि त। फेरि
होइन, निर्वाचन हुने तर्फको निर्णय भएको छ नि त, नहुने तर्फको निर्णय त भएको छैन। र निर्वाचन मुलुक निर्वाचनतर्फ अगाडि बढिसकेका कारणले निर्वाचन नहुने तर्फको निर्णय गर्दै दलहरू अगाडि बढेका त छैनन्। निर्वाचनमा केन्द्रित भएर दलहरूले आफ्ना निर्णयहरू गरेका छन्, दलहरू निर्वाचनमा केन्द्रित छन्। र हो तपाईँहरूले भने जस्तो अलि माहौल बनेन कि भन्दा राष्ट्रिय निर्वाचन हुँदा केन्द्रीय नेताहरूको कता उम्मेदवार हुने के यहाँ पनि अलिअलि केन्द्रकै मान्छे हामी आएर बोलिरहेका छौँ।
तपाईँहरू निर्वाचनमा सेक्युरिटीको दृष्टिकोणबाट कुरा गर्नु भने म्यादी प्रहरी चाहिँ 3 महिना अगाडि चाहिँ रिक्रुट गरिसक्नुपर्ने यसभन्दा अघिको चाहिँ प्रावधानहरू रहेको छ। तर 2 महिना समयभन्दा कम समय छ, अझैसम्म म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु भएको छैन, बल्ल बल्ल चाहिँ काम थालनी भएको छ अरे भनेर गृह मन्त्रालय अन्तर्गत चाहिँ
तयारी भइरहेको छ त।
यस्तो हो।
सुन्यो।
त्यसमा चाहिँ विगतमा पनि 5 वर्ष अगाडि काम गरेका म्यादी प्रहरीलाई अहिले ठ्याक्कै ट्रेनिङ गरिरहनु पर्दैन क्या, उहाँहरूलाई रिक्रुट गरे भइहाल्छ।
पूर्णलाई लिइरहेको छ,
5 वर्ष अगाडि पनि ती साथीहरू थिए, अरू केही नयाँ मान्छेहरू ल्याउनु पर्ने भएछ भने नयाँ मान्छेलाई गृह मन्त्रालयले ट्रेनिङ गर्ला, नत्र भने 5 वर्ष अगाडि भर्खर अस्ति भर्खर 5 वर्ष अगाडि चाहिँ अब भएको मान्छेहरू ऊ मान्छेहरू अन्त कतै जबमा छैनन् भने ती मान्छेले लिए भएन तुरुन्तै, कति सजिलो छ नि। त्यही भएर यो चाहिँ अब म्यादी प्रहरी भर्ना भएको छैन, केही भएको छैन, बजेट छुट्या छैन, अथवा त्यो अर्ली इलेक्सन यस्ता खालका हल्ला चलाएर अनि स्थानीय तहको निर्वाचन प्रभावित हुँदैन। यो स्थानीय तहको निर्वाचन वैशाख 30 गते नै सकिन्छ।
तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई निर्वाचन भाँडिन्छ कि भन्ने आशंका जुन गर्नुभएको थियो त्यो आशंका दूर भएको हो त्यसो भए?
हामी अब हो 2 दिन 3 दिन अगाडि जसरी तपाईँ अर्ली इलेक्सनको कुरा गरे र मैले अघि नै भने कि अर्ली इलेक्सन गर्न त अहिलेको संसद विघटित हुनु पर्यो।
अहिलेको संसद विघटन हुनलाई हिजो यही संसद विघटन गर्दाखेरि केपी ओलीमाथि जुन चार्ज लाग्यो, आज तिनै नेताहरूले संसद विघटन गर्ने आँट र कसरी भनाइराख्यो, यो चाहिँ अब एकदमै शङ्काको विषय भयो होइन। तर त्यसपछिको 2 दिन पछाडि स्थिति फेरि सङ्ग्ल्याछ, अब स्थानीय तहतर्फ अगाडि बढिरहेको छ।
तपाईँहरू पनि अर्ली इलेक्सनको पक्षमा हो र भने सहमतिको साथ मिलेर गयो भने त हुन सक्ने सम्भावना देखिन्छ नि।
हामी अहिले वैशाख 30 गतेको स्थानीय तहको इलेक्सन हो, त्यसभन्दा अगाडि अरू कल्पना गरिँदैन, अरू बहसमा पनि हामी हुँदैन।
तपाईँहरूलाई तह लगाउनको लागि उहाँहरू अर्ली इलेक्सनको प्रतिनिधि सभाको इलेक्सन गरेर अगाडि गयो भने तपाईँहरूलाई चाहिँ तह लगाउन पाइन्छ भन्ने मानसिकता।
तह लगाउने विषय त हुँदै होइन, कसैलाई कसैले तह लगाउने भन्ने हुँदैन। के हुन्छ भने यसको पनि अब आफ्नो घोषणापत्र लिएर जाने हो होइन।
तपाईँहरूले नेकपा माओवादी केन्द्रकै कुरा गर्ने हो भने पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा ब्रिफिङै गर्नुभयो, हामीसँग सूचना छ हामी चाहिँ दोस्रो ठुलो दल हुँदैछौँ भनेर घोषणै गर्नुभयो, हामीले समाचारै सम्प्रेषण गर्यौँ।
त्यो त म बैठकमै छु, घोषणा गर्नुभयो भने त बैठकै सुनेर बसेर निर्णय गरेर आएको कुरा नहुने भयो, सुने मात्रै होइन त्यो भन्नुभयो।
त्यो त गर्न पाइयो नि,
त्यो त राजनीतिक पार्टीले दोस्रो पहिलो तेस्रो जे हुन्छ हामी हुन्छौँ भनेर भन्ने दाबी गर्छ, हुनु पनि हुन्छ। त्यसले एउटा एजेन्डा लिएपछि हामी हरेक कारणले यो हुनसक्छ भनेर भन्ने कुराको छलफल र बहसमा भएको कुरा सही हुन्छ। हामी त पहिलो पार्टी हुनका लागि गर्ने भयो नि त।
त्यही त तपाईँहरू दोस्रो हुने, नेकपा एमाले पहिलो हुने अनि काङ्ग्रेस चाहिँ तेस्रो हुने,
हामी तिनटै अहिले हामी यहाँ तिनटै पार्टीका प्रतिनिधि जो छौँ हामी तिनटैले फर्स्ट हुन निमित्त चुनाव गर्ने हो।
प्रतिस्पर्धा हो यो त।
प्रतिस्पर्धा भनेकै फर्स्ट हुन लागि नै हो।
तपाईँहरू फेरि चाहिँ सँगै गठबन्धनमा आउनुहुन्छ।
गठबन्धनमा आउने बेला सधैँभरि के हुन्न भने गठबन्धन त हुन्छ त, चुनावको बेला सबैसँग घोषित अघोषित गठबन्धन त भएको थियो त।
अब कसरी जाने भन्ने कुरो त हाम्रो चर्चा विषय, त्यो पछि कुरा हो।
अघिल्लो बैठकमा चुनावमा पनि त हामीले गठबन्धन गरेर पछि पार्टी एकता गरेका थियौँ त।
त्यही त मैले अघि भनेको थिएँ, नेकपा एमालेकोलाई तह लगाउनको लागि तपाईँहरू गठबन्धन गर्नुहुन्छ।
तहको कुरा होइन, कुनै पनि मिल्यो, कुनै किसिमको इस्यु मिल्यो होइन, कुनै किसिमको एजेन्डा मिल्यो, त्यहाँ त्यसलाई तह भन्ने कुरा हुँदैन कि।
त्यही त एजेन्डा मिल्यो त केपी शर्मा ओलीलाई तह लगाउने, नेकपा एमालेलाई साइडमा ल्याउने कुरामा कुरा मिल्या हो नि त।
साइडमा ल्याउने कुराको होइन। उठेको विषय कहाँ हो भन्दाखेरि संसद विघटन हुँदाखेरि संसद विघटन गर्न ठिक कि बेठिक भन्ने विषयले एउटा राष्ट्रिय चर्चाको विषय बनायो। सङ्गठन संसद दुई दुई पटक विघटन गर्ने ठिक छैन भनेर भन्नेहरू एउटा गठबन्धनमा हुने भयो। संसद विघटन गर्ने ठिक थियो भनेर भन्ने एउटा उमा हुनुहुने भयो त्यो। त्यसैको बिचको विघटन हुने कि नहुने, विघटन हुनेले यो सही छ भनेर भन्ने पुष्टि गर्नतिर लाग्नुभयो, विघटन नहुनेले प्रतिगमन भयो, यो उल्टो दिशातिर गयो भन्ने भयो।
पुष्टि त भयो नि त, अहिले संसदले कामै गर्न सकेन नि त।
कामै गर्न नसक्ने त्यो पुष्टि गर्न लागि अल्झाउनु पर्छ र त, त्यो पुष्टि गर्न लागि अल्झाउने होइन नि त, होइन।
6 महिना भइसक्यो सर, 6 महिना भइसक्यो सर, 6 महिना भइसक्यो, संसद चल्न सक्नु भएको छैन नि।
त्यो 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 बनाएर हल अट्काएर गोरु चट्काउने त गर्नुहुन्न नि त।
तपाईँहरूले सरकार बनाउनु त भयो, सरकार त बनाउनु सक्नुभयो परमादेशबाट, तर यसले फङ्सन त गर्न सकेन नि त, काम गर्न सकेन, रिजल्ट त आएन नि त।
कार्यपालिका, व्यवस्थापिका र उसको न्यायपालिका भनेका पृथक पृथक हुन्। न्यायपालिकाले दिने परमादेश आदेश त्यो दिन्छ, त्यसको ऊभित्र पर्छ, त्यसको क्षेत्रभित्र। न्यायपालिकाले गर्ने, कार्यपालिकाले गर्ने भित्र कार्यपालिकाको क्षेत्र पर्ला, होइन, व्यवस्थापिकाभित्रको व्यवस्थापिकाको क्षेत्र पर्ला। उसले जेसुकै भने पनि हामीले मान्दै आएको र गर्दै आएको र हामीले सबैले स्वीकार गर्दै आएको कुरा त के हो भने कानुनी ढङ्गले अदालतले निर्णय गरेको कुरा हो। त्यसैले हामी सबैले मानेको कुरा हो। हामी आफ्नो पक्षमा भए बेला ठिक र अर्को पक्षमा भए बेला बेठिक भनेर भन्ने विषय त हुँदैन नि त। कानुनी हो जे भए पनि, होइन भनेर भन्न त हामी सक्दैनौँ नि त।
तपाईँको यही तर्कलाई आधार मान्ने हो भने त पार्टी फोड्ने निर्णय त तपाईँहरूले ठाडै नेकपा एमाले फोड्नलाई चाहिँ अध्यादेश ल्याएको कुरा त अहिले चाहिँ शेरबहादुर गिरीले चाहिँ तपाईँहरूलाई प्रति प्रश्न गर्नुहुनेछ। अध्यादेश ल्याएको होइन तपाईँहरूको सरकारले, यो तपाईँहरूले चाहिँ नेकपा एमालेलाई फोड्नको लागि, माधव कुमार नेपाललाई पार्टी फोड्नलाई सहज गर्नको लागि भएको संसदले हठात रूपमा चाहिँ सेसन इन्ड गरेर चाहिँ तपाईँहरूले अध्यादेशबाट उहाँको पार्टी फोड्या होइन र भने
अध्यादेश पहिले केपी कमरेडले ल्याउनु भयो उहाँको सरकार हुँदाखेरि होइन, विरोध भयो, फिर्ता भयो, फेरि अरू उसले गठबन्धनले ल्यायो होइन, फेरि विरोध पनि भयो होइन, फिर्ता पनि भयो होइन।
त्यसको विरोध भयो, उहाँहरूले त फिर्ता लिनुभयो। त्यही त त्यो पारित गरौँ, पार्टी फुटिसकेपछि तपाईँहरूले चाहिँ त्यसलाई फिर्ता लिनुभयो, के अरे संसदबाट त्यसलाई अनुमोदन गराउन सक्नु भएन।
त्यो कानुनसम्म फिर्ता लिए पनि नलिए पनि कानुन सम्मत त हो। अध्यादेश नल्याउने कुरा कानुन सम्मत होइन र, फिर्ता लिने कुरा कानुन सम्मत होइन र, होइन।
त्यही त हिजो उहाँहरूले गर्दा बेठिक, तपाईँहरूले ल्याउँदा त्यसलाई ठिक भन्न पाइयो?
उही केस हुन्छ, उस्तै कुन परिस्थिति, कुन परिवेश र कुन अवस्थामा हुन्छ भन्ने हुन्छ क्या।
उहाँहरूले ल्याएको भन्दा त धेरै तल झरेर तपाईँहरूले अध्यादेश ल्याउनु भयो। उहाँहरूले त 40 दुवैमा ल्याउनु पर्नेमा र उहाँलाई हटाएर र मात्रै चाहिँ ल्याउनु भएको थियो। तपाईँहरूले चाहिँ के गर्नुभयो भने 40बाट 20मा त्यो पनि उहाँलाई वा गरेर ल्याउनु भयो।
वा गरेर ल्याउनु।
त्यो जे गरेर ल्याए पनि कानुन सम्मत त हो।
त्यही त आफ्नो हातमा बल भएपछि जे गर्दा नि हुने रहेछ। जेनेरेलले त्यही होइन र त्यहाँ आफ्नो हातमा शक्ति भएपछि जतिसम्म पेल्न पाइन्छ पेलेर सिद्ध्याउने
सुन्नुहोस् न, होइन यदि विधानले दिएछ भने मात्रै हो। हेर्नुहोस्, विधानभन्दा बाहिर कोही जान सक्दैन।
नैतिकता भन्ने प्रश्न पनि हुन्छ, व्यवहारिकता भन्ने प्रश्न हुन्छ सर।
अब अर्को अनुरागजी हेर्नुहोस्,
अरूको पार्टी फोड्नलाई चाहिँ चोर बाटोबाट चाहिँ प्रयोग गर्नु पनि ठिक होइन नि त।
सुन्नुहोस् न अनुरागजी, एउटा हामी एउटा स्टेप बाई स्टेप जाऊँ। अघि माननीय शेरबहादुरजीले भनिसक्नुभयो स्थानीय निर्वाचनको विषयमा प्रतिपक्ष पनि तयार छ, हामी जो गठबन्धनमा छौँ हामी पनि तयार छौँ। अनि जुन किसिमको प्रभाव बाहिर भइरहेछ टाल्ने कुराहरू, त्यो अघि कुरो आइसक्यो। नेपाली काङ्ग्रेस होस् या हरेक राजनीतिक दलहरूले आफ्नो तयारी गरिसकेका छन् र त्यही किसिमले जिल्ला जिल्लामा अहिले आफ्ना प्रतिनिधि खटाइसकेको अवस्था छ। त्यसकारण यहाँको टिभी मार्फत, टेलिभिजन मार्फत हाम्रा जति पनि दर्शक हुनुहुन्छ उहाँले बुझेको के हुन्छ भने यो निर्वाचन हुन्छ, अब यो निर्वाचन कसैले रोक्न सक्दैन, किनभने यो त निर्वाचन आयोगको अब नैतिक जिम्मेवारी भइसक्यो, उसले चाहिँ समयमा गराउने, सरकारले जे जे उसलाई सहयोग गर्नुपर्ने दिइसक्यो। र यो ठेगान लगाउने कुरा जुन अघि यहाँ डिस्कस चलिरहेको थियो, न त कुनै नेताले न त कुनै राजनीतिक दलले ठेगान कसैलाई लगाउन सक्छ। ठेगान लगाउने हो मतदाताले, निर्वाचनमा कसलाई कहाँ ठेगान लगाउने भन्ने कुराहरू मतदाताको हातमा छ, त्यो भविष्यमा बताउनु है।
तपाईँहरूलाई डर त छ नि, फेरि पनि वाम गठबन्धन भइदियो भने हामीलाई सिद्ध्याउला भन्ने डर त पार्टी सभापति शेरबहादुर देउवाजीले चाहिँ बैठकमै बोल्नुभयो।
होइन होइन, हिजो पनि हामी त लडेकै, एक्लै लडेको, गठबन्धनले हामी त तर्सेनौँ।
तपाईँहरूलाई त अझै डर छ नि, अहिले हामीले चाहिँ यिनीहरूलाई साथमा लियो, गठबन्धनको माओवादीलाई हामीले साथमा लिएन भने फ्याट्टै उहाँहरू फेरि एमालेसँग मिलिदियो भने त हामीलाई त चेत पार्ला भन्ने डर छ नि त।
हामीले त सुन्नुहोस् न, हामी त यही सदनमा प्रतिपक्षको भूमिका निर्वाह गर्नलाई 5 वर्षको कार्यकाल पुरा गर्नलाई हामी त तयारै थियौँ। हाम्रै सरकार देऊ हामी चलाउँछौँ भनेर त भनेकै होइन, तर दुई तिहाईको सरकार चलाउन नसकेर अनि बल्ल नेपाली काङ्ग्रेसले आफ्नो यो नेतृत्व लियो, नेतृत्वमा अहिले आएर गठबन्धनको सरकार छ। त्यसकारण यो कसैको एकअर्कालाई मानमर्दन गर्ने किसिमले कसैले नसोचे हुन्छ र ठेगान लगाउने कुराहरू कुनै पनि राजनीतिक दल आज जुन अवस्थामा छन् भोलि उसको फेरि फरक हुन सक्छ, उसको आफ्नो सङ्गठन प्रक्रियाका आधारमा मतदाताले, नेपाली जनताले बल्ल उसले कसलाई कुन तहमा राख्ने, कसलाई 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा, कसलाई कहाँ पुर्याउने भन्ने कुरोहरू मतदाताले तय गर्ने हो। त्यस कारण यहाँ अब जुन कुराहरू चाहिँ नि आफ्नो स्वार्थलाई पुरा गर्नलाई आफ्नो किसिमले अध्यादेश ल्याएका कुराहरू छ, स्वाभाविक हो, त्यो पनि एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियाको मार्फत हरेक दलले अलिकति सहजता खोज्छ कि कसरी सहज रूपमा जान सकिन्छ, त्यो प्रयास गरेको होला।
सर, तपाईँहरूले चाहिँ विधि र तिथिको कुरा गरेर बनाएको सरकारले त्यही बाटो अवलम्बन गरेर एउटा पार्टी फोड्ने कुरालाई चाहिँ तपाईँलाई चाहिँ भ्यालिड मान्नुहुन्छ भने भोलिका दिनमा यो कुरा कस्तो हुन्छ भने उहाँहरू सत्तामा जानुभयो भने तपाईँको पार्टी फोड्नलाई 5 जना सांसद वा 2 जना सांसद वा 1 जना सांसदले पनि पार्टी फोड्न सक्छ भनेर गरिदियो भने के गर्नुहुन्छ?
होइन, त्यसमा होइन त्यो अवस्थै छैन। त्यो त भएन, त्यो अवस्था त आएन नि, त्यो त ब्याक भइसकेको कुरालाई हामी कोट्याइराखेर कुनै अर्थै छैन।
तर पार्टी त फुट्यो नि, उहाँको पार्टी विभाजन भइसकेपछि त्यसपछि तपाईँहरूले चाहिँ त्यसलाई फिर्ता लिनुभयो वा संसदबाट अनुमोदन हुने स्थिति भएन,
त्यसलाई त करेक्सन गरे नि, त्यसलाई त करेक्सन गरे नि, पछि करेक्सन त गरे नि, फिर्ता लिए नि त। अब को टुट्यो त्यो बिचमा के घटना घट्यो भन्ने कुराहरू त्यसलाई हेरेर नै अब यो पनि हुन सक्ला भनेर फेरि त्यसलाई मिलाउनु पर्ने अवस्था आयो।
उद्देश्य पुरा भइसकेपछि
त्यस कारण त्यसमा चाहिँ हामीले अन्यथा लिनुहुन्न। र अब निर्वाचनमा जाने कुरा जुन अर्ली इलेक्सनका कुराहरू छ, अघि प्रश्न भइसक्यो। हामी तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले चाहिँ नि विघटन गर्दाखेरि या जुन किसिमले उहाँ अघि बढ्नुभयो त्यसको विरुद्धमा हामी सडकमा पनि गयौँ, सदनमा पनि गयौँ, हामी सदनभित्र गएर उभिएर हस्ताक्षर शनाखत पनि गरायौँ र हाउस रिस्टेड भयो, त्यसलाई कन्टिन्यू भयो। र अब आएर त्यही बाटोमा यो गठबन्धन जान्छ भनेर कल्पनै नगरौँ। अब यसलाई चाहिँ अर्ली इलेक्सनको नाममा हामी हिजो जुन गल्तीलाई सुधारेर आयौँ, फेरि त्यही गल्ती अब गठबन्धनमा आइसकेपछि त्यो कदापि हुनेवाला छैन। तपाईँ ढुक्क हुनुहोस्, यो चाहिँ अर्ली इलेक्सन होइन। अब आफ्नै निश्चित डेटमा चाहिँ नि 5 वर्षको कार्यकाल पुरा गर्दाखेरि त्यसमा आफ्नो अनुकूल मुलुकको चाहिँ नि जुन किसिमको यो पर्यावरण छ, जुन किसिमको चाहिँ नि मौसमहरू छन्, त्यो आधारमा एउटा मिलाएर अघि 1-2 महिना अघि पछि गरेर गर्न सक्छ, त्यसमा कुनै आपत्ति छैन।
गठबन्धन गरेर जानुहुन्छ चुनावमा।
होइन, गठबन्धन त हेर्नुहोस्, हामीले गठबन्धन गरेर कसैले कुनै कार्यकर्ताले त्यसलाई स्वीकार्ने नस्वीकार्ने भविष्यको कुरो हो। तर मलाई जहाँसम्म लाग्छ, यदि हाम्रो गठबन्धन यस्तै रहिरह्यो भने अघि बढ्दै जाँदाखेरि स्थानीय तहमा हामीले यहाँ नेताले लादेर गठबन्धन गराउनुभन्दा पनि त्यहीको जिल्लालाई ती गठबन्धनका पार्टीहरूका जो जिल्ला तहका छन् नेतृत्व, उनीहरूलाई जिम्मा दिइदिने, कहाँ कसरी को तालमेल गर्ने भन्ने कुराहरू त्यहीँ स्थानीय तहमा गर्दाखेरि बेस हुन्छ र त्यो असम्भव छैन, त्यो पनि हुनसक्छ। भोलि रह्यो प्रदेश र सङ्घका कुराहरू र गठबन्धनको जुन एउटा सम्बन्ध छ, जुन किसिमले हामी अघि बढिराखेका छौँ, त्यो गठबन्धनको अब कहाँ कसरी गर्ने कुराहरूमा त्यसमा असम्भव छैन। अरू पनि दलहरू पनि जो अहिले सदनमा छन्, जो गठबन्धनमा छैनन्, मेबी तिनीहरू पनि आउन सक्छन्।
तपाईँ प्रष्ट रूपमा भन्नुहोस् न, केन्द्रबाट स्थानीय तहको निर्वाचनमा कुनै किसिमको गठबन्धन गर्न सकिने अवस्था छैन, माथि चाहिँ तीन दल मिलेर गठबन्धनमा जाउँ भन्ने स्थिति चाहिँ छैन भन्न खोज्नु भएको।
यो भोलि होइन, भोलि अनुरागजी, भोलि चाहिँ नि मैले भने नि, मेरो यो आफ्नो एउटा केन्द्रीय सदस्यको नाताले मेरो आफ्नो यदि भिजन विचार राख्न पऱ्यो भने पार्टीभित्र यो कुराहरू त्यही जिल्ला तहमा त्यहीका जिल्ला साथीहरूले ती गठबन्धन पार्टीसँग आबद्ध ती दलहरूले चाहिँ नि त्यहाँ बसेर मिलाउने कहाँ के गर्नुहुन्छ।
यही मेरो धोका हो नि त। उहाँहरू तपाईँहरूसँग गठबन्धन गर्ने शर्तमा एमसिसीमा चाहिँ तानिएर आउनुभयो। अब चाहिँ तपाईँहरू के भन्दै हुनुहुन्छ भने स्थानीय तहमा गएर चाहिँ एमसिसी के अरे स्थानीय तहमा गएर चाहिँ लोकल लेभलमै गएर चाहिँ तपाईँहरू गठबन्धन गर्नुहोस् भन्न थाल्नुभयो।
मैले गठबन्धन होइन, गठबन्धनबाट मैले त्यसलाई नकारेको छैन। गठबन्धन भने नि जति सहज त्यो त हामी पनि गठबन्धन जहाँ यहाँसम्म आइसकेको छ, केन्द्रमा जसरी साथ दिइरहेछन् हामी त्यहाँ पनि मिलाउने प्रयास गर्छौँ र कहाँ कुन ठाउँमा कसरी मिलाउनु पर्ने हो त्यही तहबाट बढी कारगर हुन्छ, केन्द्रबाट थोपेर हुँदैन। र माथि प्रदेश र सङ्घका कुराहरू त्यो त केन्द्रमा बसेर पार्टीले जुन एउटा डिसिसन गर्छ र या जुन अहिले लोकल तहमा पनि जुन किसिमको छ सर्वदलीय आफ्नो यो गठबन्धन सरकारमा रहेका दलहरू बसेर यदि निर्णय गर्यो भने, पार्टीले निर्णय गर्यो भने त्यो पार्टीको निर्णय विपरीत कोही जान्न नि। तर हाम्रा सुझाव के भने तल्लो तहको त्यहीँका साथीहरूले त्यहाँको परिस्थिति अवस्था हेरेर कोसँग समीकरण गर्दाखेरि उपयुक्त हुन्छ। अब प्रतिपक्षमा जो रहेका हुनुहुन्छ उहाँहरूको आफ्नै तयारी गर्नुहोला, तर हामी त गठबन्धनहरूको पनि मनोभावनालाई विचार गरेर उहाँलाई पनि समेटेर कसरी जान सकिन्छ तल्लो तहमा पनि हामी समायोजन गरेर अघि बढ्न सक्छौँ। तर प्रदेश सङ्घमा त मलाई लाग्छ त्यसको लागि त केन्द्रबाट नै कहाँ कसरी गर्दाखेरि उपयुक्त हुन्छ त्यो निर्णय गरेर जान्छ। र हाम्रो उद्देश्य के हो
माया छ
हजुर
भने अनुरागजी, यो गठबन्धन जसरी ब्रेक झन्डै टुटिसकेको अवस्थामा थियो र अहिले सम्माननीय प्रधानमन्त्री शेरबहादुरजीको जुन विवेक र जुन किसिमको उहाँले एउटा राजनीतिक निर्णय र जुन किसिमको उहाँले अभ्यास गरेर देखाउनु भयो, एउटा कुशल राजनीतिकको रूपमा उहाँ स्थापित हुनुभयो र यो गठबन्धनलाई जोगाउनु भयो।
तपाईँहरूलाई जिल्ला पार्ने स्थिति उत्पन्न भएको त होइन नि उहाँहरूले। मायाले
हजुर, यो दुईटा विषयमा या दुईटा सँगै
तपाईँहरूको अपेक्षा, माधव नेपालको अपेक्षा होइन, स्थानीय तहमा भए पनि चाहिँ माथिबाटै चाहिँ गठबन्धन गरौँ भन्ने अपेक्षा।
होइन होइन होइन, त्यो हरेक कुरा गठबन्धन भन्ने बित्तिकै उसले के भन्नुपर्छ भन्दाखेरि ऊ आफ्नो कोलिसन पार्टनर रहन्जेलसम्म गठबन्धन जोगाएर लिनुपर्छ, मिलेर लिन्छौँ, हामी सँगै जान्छौँ भन्नुपर्छ, त्यसको कर्तव्य हुन्छ। त्यो एकजना
गठबन्धन भनेको मिलिजुली बाँड खाने, मिलिजुली बाँडेर खाने भन्ने हो।
चलाउने पनि हो, राज्य सत्ता सञ्चालन गर्ने पनि हो। बारी खाने
बाणी खाने होइन,
बाँडे खाने सत्तामा बाँडे खाने त हो नि।
सत्ता सञ्चालनको हो।
एक्लै भए पनि त खाए भए त खाए भइगयो त, गठबन्धन गरेर मात्रै खानुपर्छ त, खाए त एक्लै बसेर खाए पनि त खाएको त हो त।
खाएपछि
त्यो गठबन्धनको कुरा मात्रै होइन नि त। गठबन्धन भनेकै अप्ठ्यारो परिस्थितिमा सबै एउटै नपुगेको बेला समस्याको हल हो। त्यहाँ मलाई भनिदिनुहोस् न,
तपाईँहरूले चाहिँ नेपाली काङ्ग्रेसले कमजोर स्थिति भएको बेलामा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ साथ लागेर चाहिँ तपाईँहरूले चाहिँ आफूलाई उद्धार गर्ने भन्ने चाहना हो।
निश्चित मापदण्डसँग, निश्चित मिल्नेसँग, मिल्ने इस्युसँग मात्रै मिलेको हुन्छ। सबै हुबहु एउटै पार्टीमा मिल्या हुँदैन, अन्तरसङ्घर्ष हुन्छ, त्यहाँ अन्तरसम्म चल्छ भने गठबन्धनमा नहुने भनेर भन्ने कुरा हुँदैन। एउटा केमा मिल्यो भन्दाखेरि सरकार सञ्चालनका निमित्त गठबन्धनको इस्यु मिल्यो। हामीले भनेको कुरा त्यो हो कि होइन भोलि पुष्टि हुँदै जाला। संसद विघटन प्रतिगमन हो भनेर भन्यो, त्यो हामीले भन्यौँ, गठबन्धनलाई लाग्यो संसद विघटन प्रतिगमन हो, उल्टो दिशातिर जाने भन्दा अब यसलाई सुल्ट्याउँ भनेर भन्ने के र सुल्ट्याउने रुचि भएका इच्छा राख्ने दल समूह पार्टी जे भन्नुहुन्छ त्यसको सहभागितामा गठबन्धन भयो। त्यस कारणले गठबन्धन रहन्जेलसम्म के हुन्छ, हामी त मिलेर जान्छौँ भन्नुपर्छ, त्यसले मिलेर जानु पनि पर्छ इस्युहरूमा। अनि त्यसलाई हामी मिल्दैनौँ, आजदेखि मिल्दैनौँ भने त्यो के गठबन्धन हुन्छ त? त्यसको त्यो कुरा हो, त्यो नीतिगत ढङ्गले, सैद्धान्तिक ढङ्गले, राजनीतिक इमान्दारिताका हिसाबले त्यो पनि त्यो कुरा गर्नुपर्छ। म अर्को पक्षमा जान्छु कि एमसिसीको विषयमा तपाईँहरूलाई घिसारेर लतारेर जेसुकै भन्नुहोस्, हामीले संयुक्त पार्टी हुँदाखेरि, नेकपा हुँदाखेरि, उहाँ हाम्रो कमरेड पनि त्यही कमिटीको सदस्य, म पनि त्यही कमिटीको सदस्य हो, हामी सँगै थियौँ। हामी सँगै हाम्रो एउटै पार्टी हुँदाखेरि हामीले के गरेका थियौँ भने यथास्थितिमा एमसिसी पास गर्नुहुन्न भनेर पार्टीले निर्णय गरेर 3 सदस्यीय सुझाव सङ्कलन, आधार निर्माण जे भनौँ समिति निर्माण गरेका थियो, झलनाथ कमरेडको, भीम कमरेड र प्रदीप कमरेडको नेतृत्वमा, उहाँहरूको संलग्नतामा।
त्यसले त्यो कुरा भइसकेपछि यथास्थितिमा जो जो छ जस्तो लेखेको छ हामीलाई लागेको कुरा भयो क्या। हामीलाई लागेको के भयो भने त्यो राष्ट्रहित विपरीत छ, राष्ट्रलाई त्यसले काहीँ न काहीँ घाटा गर्छ भनेर भन्थ्यो। त्यसलाई सुधारेर गर्दाखेरि कुनै पनि देशको आर्थिक सहयोग लिनुपर्छ भनेर भन्ने त्यो भएर छलफल गरेर एउटै पार्टी हुँदाखेरि निर्णय गरेको विषय हो। त्यसैमा माओवादी केन्द्रको कुरा के हो त भन्दाखेरि हामी पार्टी त विभाजित भयो, विभाजित भइसकेपछि त फेरि माओवादी केन्द्र पुनः अब त्यो पनि त कानुनले गरे हो त, कानुन किन नमान्ने, किन गर्ने, कसो गर्ने भन्ने हुन्छ नि त। हामी त एउटै पार्टीमा थियौँ, कानुनले त आफ्नो पार्टीमा भन्ने बित्तिकै फरक फरक पार्टीमा भयौँ, माओवादी उही बिउज्यो, एमाले बिउज्यो। त्यसपछि गएर के भन्यो त अब एमसिसीको कुरा आउने बित्तिकै हामीले अलि पछि सारौँ, पछि गरौँ, छलफल गरौँ, अलि यसको अध्ययन गरौँ भन्ने थियो। अब छिटो गर्नुपर्छ भनेर एकदम अब सबै छिटो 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 भनिसकेपछि यसलाई सच्याउने माध्यमहरू के हुन् त भनेर खोज्दै जाँदाखेरि, सङ्घर्ष गर्दै, बल गर्दै, छलफल गर्दै जाँदाखेरि हामीले जुन 12 बुँदे भनेका छौँ त्यो 12 बुँदे जुन सच्याउने बुँदाहरू छन् त्यसमा उसले सदनले बाकायदा साथ सदनले निर्णय गरिसकेपछि त्यो सदनको अङ्ग भावनाले, कानुनको अङ्ग भावनाले त्यो पास भएको छ। अरू हामीले जेसुकै व्याख्या गरौँ, हाम्रो आफ्नो अनुकूलतामा व्याख्या हुने कुरा ठिकै छ, जे भने पनि निचोड के हो त भन्दाखेरि त्यो हो। अब अर्कोतिर के हो भन्दाखेरि त्यसलाई पनि हामीले त अझ त्यति बेला पनि के सदन खोलेर जाउँ भनेर भन्ने थियो नि त, सदन खोल्न सकिएन त। अब खोलेर जाँदाखेरि सबैको सहमति, हामी बालकोट गयौँ, अर्को गयौँ, अर्को गयौँ, बालुवाटार गयौँ भने राजनीतिक पार्टीका मान्छेले, नेताले भेट गर्नु, छलफल गर्नु, संवाद गर्नु, राष्ट्रका निमित्त छलफल गर्नु अनौठो हुन्छ र नराम्रो हुन्छ र? त्यो त झन् आज राम्रो भयो त।
तर तपाईँहरूले आरोप त लाउनु भएको छ नि, तपाईँ उहाँहरू पार्टी फोड्न लाग्नुभयो, तपाईँहरू गठबन्धन तोड्न लाग्नुभयो भन्ने आरोप त उहाँहरूमाथि लगाइराख्नु भएको छ।
पार्टी त ठिकै ठिकै छ क्या, त्यो त लाग्यो लाहरूको सके जति गर्ने हो, फोर्ने हो, गर्ने हो, गरिसकेका छौँ। के फेरि लुगाउँछ कि गठबन्धन फोरेपछि फाइदा हुन्छ कि भन्ने उहाँलाई लाग्ने, पार्टी फोरे फाइदा हुन्छ कि भन्ने अर्कालाई लाग्यो होला, माओवादी फोरे फाइदा हुन्छ कि भन्ने उहाँलाई पनि लाग्यो कि बादलजीहरू फोरेरै त जानुभएको छ त, फोरे त फोरे होइन र त, त्यो सबै फोरेकै त छ, उस्तै त छ त। त्यस कारणले के भन्नु भने बलियो हुनलाई गर्छन्, यो जति आफूले गर्दाखेरि राम्रो हुन्छ, अर्काले गरेर बिग्रिया हुन्छ, यो ठिकै छ, यसलाई मैले धेरै तन्काउन चाहन्न। त्यस कारणले नीतिगत ढङ्गले एउटा तिनी 12वटा बुँदामा चढेर त्यो हामीले भोलि बिहान संसदको अङ्ग भावनाले बहस गर्ने आधारसहित त्यसलाई गरेका छौँ र हामी बहस हाम्रो पार्टीभित्र पनि चलिरहेको छ। हामीले केही टाइमभित्र हामीले यसलाई धेरै मैले नतन्काइकन केही टाइमभित्र मजबुत बहस गर्ने गरिकन हाम्रो मैले नीतिगत ढङ्गले भनेको कुरा यति गरेँ।
शेरबहादुरजी, तपाईँहरू चाहिँ उहाँहरूको गठबन्धन तोड्नको लागि हरसम्भव प्रयास गर्नुभयो, असफल हुनुभयो, उहाँहरूको आरोप कति सत्य छ बताउनुहोस् त।
गठबन्धन तोड्ने मात्रै उद्देश्य भएको थियो भने गठबन्धन टुटिसक्थ्यो। के के प्रस्ताव आएको थियो हामीलाई थाहा छ नि त सबै। तपाईँले अघि नै प्रसङ्ग ल्याउनु भएको छ, केपी ओलीको कार्यकक्षमा, संसदभित्र केपी ओलीको कार्यकक्षमा अब नेपाली काङ्ग्रेस सभापति प्रधानमन्त्रीज्यू के प्रस्ताव लिएर आएको थियो, त्यहाँ तपाईँको चाहिँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालजी के प्रस्ताव लिएर आउनुभयो थाहा छ नि त, जगजाहेर छ नि त। हामी गठबन्धन तोड्ने मात्र हाम्रो उद्देश्य थिएन। हामी मुलुकलाई समझदारीपूर्ण तरिकाले सबै मिलेर अगाडि बढौँ, संसदको गतिरोध पनि अन्त्य गरौँ र अब यो राष्ट्रिय मुद्दा भएकोले संसदमा सबैले छलफल गर्ने वातावरण बनाऔँ, हाम्रो उद्देश्य यो थियो। रियलमा म भन्छु गठबन्धन तोड्ने मात्रै उद्देश्य भएको थियो भने त्यति बेला गठबन्धन टोडिसक्थ्यो। त्यसो भएको हुनाले बरु अब माओवादी केन्द्रका साथीहरूलाई अलि अप्ठ्यारो भयो, सडकमा कार्यकर्ता उफारिसक्नु भएको थियो होइन। अब तपाईँको चाहिँ गठबन्धन टुट्दा पनि एमसिसी पास हुने, नटुट्दा पनि एमसिसी पास हुने, बरु टुट्दा एमसिसी पास हुने भन्दा नटुट्दा एमसिसी पास हुने बाटो के हुनसक्छ, त्यो उपायको खोजी गर्दाखेरि 12 बुँदे तपाईँको चाहिँ व्याख्यात्मक टिप्पणी आयो। अब गठबन्धन टुट्दा एमसिसी पास कसरी हुन्थ्यो? हाम्रो स्पष्ट अडान थियो कि हामी संशोधनसहित पास गर्छौँ। हामीले कहिले विरोध गरे, अघि चाहिँ अब देवेन्द्रजीले भन्नुभएको जस्तै नेकपा एमालेको मुखबाट कहिले अमेरिकी सेना आउँछ भनेर बोलेको छ र? कहाँ सुन्नुभएको नि थाहा छैन होइन। अब हामी यो खोजी गर्छौँ कहाँ आयो सेना भनेर चाहिँ हामी जवाफ दिन्छौँ भन्नुभयो। नेकपा एमालेको मुखबाट कहिले भनेको छैन होइन। र हामीले चाहिँ पहिलादेखि नै के हो भने अन्तर्राष्ट्रिय सहयोग हो, यो सहयोग लिनुपर्छ। लिँदाखेरि यसमा रहेका हिजो सम्झौता गर्ने बेलामा जे जे गल्ती गर्यो गरि नै सक्यो त सम्झौता गर्ने बेलामा। अहिलेकै गठबन्धनका दलहरू सरकारमा थियो, त्यति बेला अमेरिकासम्म गएर प्रतिनिधिमण्डल लगिकन अनि सम्झौता गरे, ती बुँदाहरू त हो त्यो। अहिले व्याख्यात्मक टिप्पणी भनेर जुन चाहिँ एउटा चाहिँ त्यो टिप्पणी त्यहाँ उल्लेख भएको छ, त्यो पनि ती बुँदाहरूमा भएका कतिपय चाहिँ प्रावधानहरूलाई यसो सच्यायौँ है हामीले भन्नलाई, यसो हामीले यो टिप्पणी व्याख्या गऱ्यौँ है भन्ने मात्र न हो। त्यसैले यी ती बुँदाहरूलाई पार्लियामेन्टमा चाहिँ वास्तवमा अब सच्याउन सकिने सम्भावना थियो, किन राष्ट्रिय सहमति खोजेर सबै दलहरू एक ठाउँमा बस्या भए त्यो सच्याउन सकिने सम्भावना थियो। हामी जस्ताको तस्तै पास गर्ने ठाउँमा उभिएर अनि अहिलेको चाहिँ जुन सरकारलाई हाम्रो चाहिँ असहमति छ सरकार गठनप्रति होइन, र यो सरकार रिफ्रेस हुने कुरा त हामीले त्यतिखेर राखेकै हौँ, यो सरकार रिफ्रेस गरौँ त त्यसो भए होइन, अहिले प्रधानमन्त्रीज्यूले राजीनामा गरौँ, त्यस पछाडि पुनः फेरि प्रधानमन्त्रीज्यू नियुक्ति हुनुहुन्छ। यो कुरामा सहमति उहाँहरूले त्यो सहमति गरे भए अथवा हामीले त्यो सहमति चाहिँ यही सरकारमा सहभागी भएर ल एमसिसी चाहिँ पास गर्ने भन्ने ठाउँमा उभिया भए आज के गठबन्धन कायम रहन्थ्यो र? रहँदैन थियो नि। बरु यो यसरी गठबन्धन तोड्नुभन्दा गठबन्धन कायम रहोस् र उहाँहरूले अब व्याख्यात्मक टिप्पणी के के गरेर पारित गरेर गर्नुभयो। फेरि दुई देशबिचमा भएका कतिपय सन्धि सम्झौताहरू पूर्ववर्ती सरकारले गरे भए दोस्रो सरकार अर्को आउन सक्छ, उसले खारेज गर्न सक्छ? यो नचाहिँदा कुराहरू बहस गर्छौँ हो।
अविच्छिन्न उत्तराधिकारी हुन्छ नि, होइन र भने?
त्यही त अविच्छिन्न उत्तराधिकारीवाला हुने भएको हुनाले त्यो त कायम भएर जान्छ, कार्यान्वयन भएर जान्छ। त्यो कार्यान्वयन भएर जाने कुरामा तपाईँको चाहिँ अनि त्यस पछाडि चाहिँ कुन पार्टी आयो कुन पार्टीको सरकार आयो त्यसले महत्त्व राख्दैन। सम्झौता गर्नु अगाडि 10 फेर सोच्नुहोस्, 10 फेर पढ्नुहोस्, त्यहाँ केही बुँदाहरू तलमाथि पऱ्यो कि हामीले हेप्ने कुराहरू पऱ्यो कि होइन। अब यस्ता कतिपय चिजहरूमा त्यति बेला सोच्ने कुरा हो, जब सम्झौता गरिसकेपछि गर्यो के, त्यसो भएको हुनाले त्यो गरेको चिजलाई नेपालले आफ्नो तर्फबाट रेटिफिकेसन चाहेको न हो होइन। तर त्यसलाई चाहिँ हामीले अन गऱ्यौँ होइन, पार्लियामेन्ट मार्फत गऱ्यौँ, जे गरी गरे भए पनि गऱ्यौँ फेरि, र हामी फेरि हामी नै द्वैत गऱ्यौँ त, हामीले नै जनतालाई उफार्यौँ, हामी आफैले अनेक कुरा लग्यौँ, जनतालाई भन्यौँ, भ्रम बाँड्यौँ होइन। अब राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ भोलि इतिहासले मूल्याङ्कन त गर्ला, तर अब त्यो कतिपय चाहिँ अति भ्रमहरू हामीले समाजमा छर्यौँ र त्यो चाहिँ फेरि अहिले गठबन्धनमै कायम भएकै दलहरूले छर्यौँ, हामीले होइन, प्रतिपक्षले होइन। यो विषयमा चाहिँ प्रतिपक्षले गर्यो भनेर आरोप लाउनुहुन्छ भने त्यो गलत कुरा हो। त्यो सरकार अहिले गठबन्धनमै कायम रहेकै दलहरूको हो नि त, यो सबै उत्पादन पनि उहाँहरूकै हो होइन। अनि त्यस पछाडि अब यसमा छरिएका चाहिँ कैयौँ चाहिँ भ्रमहरू पनि उहाँहरूकै हुन्। त्यसैले हामी चाहिँ के चाहन्थ्यौँ भन्दाखेरि हामीले यसमा रहेको कतिपय भ्रमात्मक कुराहरूलाई सच्याएर होइन, सच्याएरै जानुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। तर यद्यपि त्यो दृष्टिकोणसम्म पुग्नको लागि पनि हामीले पार्लियामेन्टको रोस्टममा हाम्रो कुरा राख्ने अवसर थियो, त्यो अवसर हामीले पाएनौँ र त्यो अवसर प्राप्तिको लागि अघि तपाईँले त्यो प्राप्ति नहुनको कारण त तपाईँले अघि नै व्याख्या नै गरिसक्नु भएको छ। त्यसैले अब यस्तो स्थितिमा हामी चाहिँ त्यहाँ रोस्टममा हामीले हाम्रो दृष्टिकोण राख्न पाएनौँ। यद्यपि हामीले हाम्रा मान्य सदस्यज्यूहरूलाई त्यति बेला व्हिप लगाएका थिएनौँ, स्वतन्त्रपूर्वक आफ्नो दृष्टिकोण राख्न पाउने गरी हामीले छुट दिएका थियौँ। त्यसो भएले केही मान्य सदस्यज्यूहरूले अब त्यहाँ दृष्टिकोण राख्नु पनि भएको छ, अब उहाँहरू त्यहाँ जानु पनि भएको छ, रोस्टममा उभिएर दृष्टिकोण राख्नु भएको छ। तर आधिकारिक रूपमा पार्टी चाहिँ हामी ओइल घेराउकै अवस्थामा थियौँ र अवरोध, संसद अवरोधको अवस्था हो, तर उहाँहरूले संसदलाई अवरोधको अवस्था मान्नु भएन।
तर उहाँहरू त बाधक मानिराख्नु भएको छ। सवाल यो हो, तपाईँहरू अवरोध मात्रै होइन, बाधक नै हो।
होइन होइन, संसद अवरोधको अवस्था भयो हो,
अहिलेको संसदलाई काम गर्न नदिने तपाईँहरू प्रमुख चाहिँ तत्त्व हो, तपाईँहरू बाधक हो।
होइन हो, त्यो उहाँहरूले अब राजनीतिक रूपमा आफूलाई अपर ह्यान्ड हुनलाई अघि नै खेमजीले भन्नुभयो जस्तै अपर ह्यान्ड हुनलाई भनिने कुराहरू हुन्थ्यो सबै होइन।
अब बाँकी अझै 6-7 महिना बाँकी छ संसदको। यो 6-7 महिना हामी चाहिँ तपाईँहरूको त्यही वेल घेराउमा बिताउने चाहिँ तपाईँहरूको चाहना रहेको छ। तपाईँहरूले भने जस्तो केही होला अपेक्षा गर्न सक्ने ठाउँ त कतैबाट पनि देखिँदैन।
अब हामी चाहिँ अपेक्षा गर्छौँ, किनभने यस्तो स्थिति रहनु हुँदैन, हामीलाई पनि थाहा छ, अहिलेको सत्तारूढ दलहरूलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ। र त्यसैले हामी पुनः यसका चाहिँ निकास के हुनसक्छ यसको बारेमा छलफल गरेर एउटा निकास निकाल्नुपर्छ भन्ने पक्षमा हामी छौँ। निकासको लागि वार्ता छलफल जरुरी छ, त्यसको लागि पनि हामी तयार छौँ। तर अब पेलेरै अब अवरोध भइरहेकै बेलामा अब ऊ एमसिसी पास गर्न सक्छ भने अरू पनि राम्रो राम्रो कुरा लिएर आयो हुन्छ, पास गरे हुन्छ होइन।
अनुराग, म एउटा
तपाईँको चाहिँ
प्लिज म बिट मार्छु। हो प्लिज।
म एउटा सानो अघि मान्य सरबाजीले जुन भन्नुभयो नि सेनाको कुराहरू, एउटा के क्लियर गरिदिउँ भने एमालेका साथीहरू, एमालेको पार्टी चाहिँ नि पहिलेदेखि नै एमसिसीको फेभरमा क्लियर छ र रेल घेराउ गर्दै गर्दा, नाराबाजी गर्दै गर्दा त्यहाँ पनि उहाँहरूले सहयोग गरेकै हो। तर साना साना पार्टी या जो सडकमा थिए, जो बाहिर छन् र सदनभित्रका केही साथीहरूले जुन भ्रम सृजना गरे, सेना आउँछ यो आउँछ भन्ने कुराहरू त्यतापट्टि मैले इङ्गित गरेको। रहेको कुरा अब चाहिँ नि जुन किसिमले एमसिसी पास भयो त्योभन्दा पनि अब अरू आफ्नो आन्तरिक नेपालको हितमा र नेपाली नागरिकहरू जो ती युवाहरू जो अहिले बेरोजगार भइरहेछन्, जो नागरिकता नपाएर नागरिकताविहीन भएर जुन किसिमको बिचिल्ली छ र त्यो विधेयक निकै नै महत्त्वपूर्ण र त्यसलाई यही सदनमा पास गर्नुपर्ने भन्ने हाम्रो चाहना हो। र राज्य व्यवस्था समितिमा केही बुँदामा हामीले चाहिँ आफ्ना असहमति त्यहाँ देखाएका थियौँ। वैवाहिक अङ्कितको नागरिकतालाई लिएर 7 वर्षको प्रावधानलाई नराखिकन जसरी पहिले पाइन्थ्यो, विवाह दर्ता गर्ने बित्तिकै उसले जसै सहजताले नागरिकता पाउँथ्यो त्यो किसिमले जानुपर्ने हो। त्यसमा हाम्रो नेपाली काङ्ग्रेसको नोट अफ डिसिसन लेखेर हामीले चाहिँ असहमति जनाएका थियौँ र अध्यादेशबाट चाहिँ त्यो सदनमा ल्याइयो र एमालेको सरकारले ल्याएको र अहिले चाहिँ त्यो विधेयकलाई ल्याउने कुराहरू आइरहेछ। र मलाई के विश्वास छ भने हजारौँ युवाहरू जो बेरोजगार भइरहेछन्, जो बाहिर पढ्न पाइरहेछन्, आज तिनका सन्तानहरू जो युवा भइसके रोजगारी पाइराखेका छन् नागरिकताको अभावमा, त्यतापट्टि हामी आफ्नो जति नाराबाजी लगाए पनि, जति विरोध गरे पनि, हाम्रा जति समस्या भए पनि, तर ती युवाहरूको जो नागरिकताविहीन छन् नेपालीहरू, उनको नागरिकताको जुन एउटा राज्य व्यवस्था तथा सुशासन समितिले एउटा नोट अफ डिसिसनको आधारमा होस् या जसरी होस् एउटा चाहिँ निर्णय गरेर आइसकेको कुरालाई अब रोक्नुहुन्न, यही सदनबाट पास हुनेछ। त त्यसमा चाहिँ गठबन्धन सरकारले त पास गर्ने प्रयास गरिहाल्छ र प्रतिपक्षको पनि त्यसमा चाहिँ जसरी एमसिसीलाई सहयोग गर्नुभयो त्यस्तै यो नागरिकता विधेयकलाई पनि पास गराउनलाई उहाँहरूले सहयोग गर्नुपर्छ भन्ने मेरो आग्रह।
अन्तिममा बिग मार्छु म यो राउन्डमा। त्यसो हो भने डिबेटबाट एउटा कुरा क्लियर भयो, अब स्थानीय तहको निर्वाचन यो र त्यो बहानामा
छैन, बा
छैन, शङ्का छैन,
पोस्टपोन्ड हुने वा रोकिने वा केही हुने चाहिँ केही पनि हुँदैन।
यही हो नि आखिरमा त गठबन्धन यही छ, प्रतिपक्ष यही छ, यहाँ कसले कसलाई के भनेको छ
हामी छौँ त सबै सहमत छौँ, सकियो।
स्थानीय निर्वाचन निश्चित रूपले हुन्छ, गर्नुपर्छ, शानदार ढङ्गले गर्नुपर्छ। अब हाम्रो माननीय शेरबहादुरजी पनि हुनुहुन्छ, उहाँहरूले पनि संसद खोल्नुहुनेछ र सहज वातावरण बनाउनका निमित्त मेहनत गर्नुहुनेछ, जोड गर्नुहुनेछ।
शेरबहादुरजी के भन्नुहुन्छ उहाँको भनाइमा?
एकदम हामी चाहिँ खास गरी अब देवेन्द्रजीले जुन तपाईँको चाहिँ नागरिकता कानुनको कुरा गऱ्यौँ, हामीले त अध्यादेश ल्याएरै समेत पनि जुन अड्किरह्यो संसदमा, त्यसो भए यसलाई चाहिँ बरु सहज वातावरण बनाउँ भनेर त्यो चाहिँ तपाईँ अध्यादेश मार्फत पनि ल्याएका थियौँ। कुनै अध्यादेश चाहिँ खारेज हुने, कुनै अध्यादेश चाहिँ कार्यान्वयन हुने के हो फेरि अदालतको व्याख्या पनि होइन। अब कुनै अध्यादेशको बारेमा खारेज हुनको लागि हामी अदालत पनि गएका थियौँ, तर नागरिकता अध्यादेश चाहिँ किन खारेज गर्यो, अब त्यो चाहिँ अब होइन, त्यो एकदम शङ्काको घेरामा छ त्यो। त नागरिकता अध्यादेश त्यो कानुनको रूपमा अहिलेको पार्लियामेन्टमा प्रस्तुत हुन्छ भने केही फरक पर्दैन, हामी त्यहाँ कुटाकुट पनि गर्दैनौँ, ओइल घेराउको अवस्थै रहला, कुर्सी पनि भाँच्दैनौँ, कसैको विरुद्ध नचाहिँदो नारा पनि लाउँदैनौँ, तर हामी रोयल घेराउको अवस्थामा उभिन्छौँ होला, पारित गरे हुन्छ, केही फरक पर्दैन। लिएर राम्रो लिएर आउनुहोस्, लिएर आउनुहोस्।
नउभिएर पारित गर्नेतिर लागौँ न।
त्यो त अब हामीले पेस गर्नु
त्यो चाहिँ हामीले नै पारित गऱ्यौँ, हामीले नै संसद ल्याएर पारित गऱ्यौँ भन्ने जस लिए पनि हुन्छ, फेरि केही फरक पर्दैन, लिनुहोस्।
होइन, साझा जस्तो
त्यो कस्तो हुने भयो भने त्यो उहाँहरूलाई पनि त्यो अध्यादेश ल्याएकोमा गर्व नै हुने भयो, यो गठबन्धनले पनि त्यो अध्यादेश पारित गर्नका निमित्त सहमत हुने भयो। त्यस कारण यो साझा भयो नि, साझा विषयवस्तुहरूलाई एउटा भन्न समस्या हल गर्नका निमित्त सबै मिलेर
होइन
उहाँहरूको विरोध चाहिँ अध्यादेशमा रहेन, तर
नागरिकता होइन।
होइन अनुरागजी, अनुरागजी,
उहाँहरूको मुख्य पोलिटिकल अब्जेक्सन छ, अब्जर्भेसन छ, पुरै उहाँहरूको जुन चाहिँ एउटा आफ्नो एजेन्डा छ, त्यो एजेन्डाबाट चाहिँ उहाँहरू पछाडि हट्ने कुरा गर्नु।
त्यो अब पछाडि हट्ने होइन कि पछाडि जाने होइन, अब अगाडि बढ्ने बाटो गरौँ के होइन।
होइन ठिक छ। अनुरागजी के भने मिनी पार्लियामेन्ट भनेको समितिहरू हुन् र राज व्यवस्था तथा सुशासन समितिमा त सबै दलका छन् नि प्रतिनिधिहरू, त्यहाँबाट त पास भएर पठाइसकेको हो। अब त्यसमा चाहिँ नि बहस या डिबेट या यो हुनुहुन्न भन्ने कुरा आएन, त्यसलाई सदनमा ल्याएर अब उहाँ प्रतिपक्ष पनि तयार छ। उहाँहरूको आफ्ना केही मागले गर्दाखेरि जुन एड्रेस हुन सकिराखेको छैन, त्यसले गर्दाखेरि उहाँहरू वेल घेराउ गरेर नाराबाजी गरिराख्नु भएको छ, स्वाभाविक हो, त्यो उहाँहरूको आफ्नो राजनीतिक धर्म हो। त मुलुकलाई नै अप्ठ्यारो पर्ने यहाँका युवाहरू जुन नागरिकताविहीन भएका छन् र उनको त्यो त हो, त्यसको लागि मैले भने नि, त्यसको लागि त अब हामी पनि गठबन्धनका सरकारले आफ्ना दललाई पनि अब यसलाई प्रेरित गरेर जसै पनि यही सदनमा पास गर्नलाई प्रतिपक्ष पनि अवरोध हुने छैन, सबै मिलेर यसलाई साझा, यसको जस एउटा दलले लिने होइन, गठबन्धन सरकारले लिने मात्रै होइन, प्रतिपक्षले पनि यसको जस लियोस् न, भविष्य कसैको बिगार्न भएन, ती युवाहरूको भविष्य बिगारिदिन भएन।
ल्याउनुहोस्, उहाँलाई पास गराउन हामी सहयोग गर्छौँ भनेको थियो त। म तपाईँ तिनैजनालाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। तपाईँहरू पनि स्थानीय तहको निर्वाचनतिर अब चाहिँ केन्द्रित हुनुहोस्। हामी त निरन्तर स्थानीय तहको निर्वाचन तोकिएकै समयमा हुनुपर्दछ भनेर निरन्तर संवादमा छौँ। एबिसी टेलिभिजनका अन्य नियमित कार्यक्रम हेर्न नछुटाउनुहोला। अहिलेको लागि सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।